Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। जेनजी विद्रोह पछिको एक महिना पुरा भएको छ र यस बीचमा जति चल्नुपर्ने हल्लाहरू सबै अधिकांश त चलिसकेका छन् र सँगसँगै यो विद्रोहका बारेमा षड्यन्त्र सिद्धान्तदेखि के भएको थियो भनेर उधिन्न धेरै सजिलो हुन्छ। त्यसकारणले यसको बारेमा अनेक पक्षबाट छलफल भएको छ। तर आधारभूत रूपमा नेपालले पटक पटक यस खालका आन्दोलन, सङ्घर्ष, क्रान्ति र विद्रोहहरू जुन भोग्दै आएको छ र अझ पछिल्लो समयमा भन्यो भने अकल्पनीय रूपले भोग्ने परिस्थितिमा नेपाल यसको एक प्रकारले भन्यो भने यो यसैका लागि अथवा अभिशप्त छ भन्न पनि सकिन्छ, त्यस्तो स्तरमा आएका छौँ। तर फेरि पनि जुन ढङ्गले भए देशभरि भय सिर्जना हुने गरी यो विद्रोह र विध्वंस भयो, तर जब रोकिने भनेको पछि सम्पूर्ण रूपमा शान्ति कायम छ। अर्को यसको एउटा सकारात्मक, हाम्रो देशको सकारात्मक पक्ष भन्यो भने यो त देशको कुरा भयो। तर यसरी पटक पटक शासनहरू असफल हुने, शासकहरू असफल हुने र झनै आफूले गरेको जिम्मेवारी समेत पनि आफैले लिन तयार नहुने तहसम्म डेमोक्रेसीमा पारदर्शिता र निष्पक्षता र पारदर्शिता मुख्यतः आफूले गरेको कुराको प्रतिको एकाउन्टेबल हुने कुरा झन् हराउँदै गएको, घट्दै गएको परिदृश्य अपदस्थ प्रधानमन्त्री ओलीका पछिल्ला अभिव्यक्तिहरूले देखाएकै छ। यसै सन्दर्भमा आज हामीले नेपालको न्याय प्रणाली र खास गरेर संरचनागत रूपमा न्यायपालिकाको सर्वोच्च ठाउँबाट बसेर हेर्दा हाम्रो देशको संरचनागत रूपमा कस्ता खालका समस्याहरूले कस्तो खालको परिणामहरू ल्याउँछ र आगामी दिनमा पनि के एउटा विद्रोह वा यस प्रकारको तत्कालको अन्तरिम व्यवस्थाले कुनै कुरा समाधान भएको मान्न सकिन्छ कि के हुन्छ भन्ने विषयमा कुरा गर्नेछौँ। यसका लागि विद्वान पूर्व न्यायाधीश बलराम केसी सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, Thank you. हस्।
म भने एक दुई ठाउँमा सरको टिप्पणी यसको बारेमा पनि देखेँ। अब सुरु सुरुमा जति आम मान्छेले टिप्पणी गर्नमा तातो होइन, आक्रोश अथवा विरोध वा ठ्याक्कै यो भनिदिइहालौँ भन्ने तहबाट पनि अब बिस्तारै साम्य हुँदै गरेको, टिप्पणीहरूको आक्रोशमा पनि साम्य हुँदै गरेको जुन एक महिना छ, यो अहिले जुन पछि यो एक महिना जुन भइसकेपछिको एक महिनाको यो सन्नाटा जस्तो एक प्रकारको भयङ्कर ठुलो कोला, सायद म गलत पनि हुन सक्छु, भयङ्कर ठुलो अझ कोलाहल होला भनेको सन्नाटा जस्तो जुन देखिराखेको छ, त्यसलाई कसरी हेर्नुभएको सर?
हो, यो के भने आँधी आउनु अगाडिको जुन शान्त हुन्छ नि त्यो हो। अहिले यही ताल हो भने के हुन्छ भने मान्छेलाई फ्रस्ट्रेसन जिरोमा आइसकेका छैन। अझ पनि त्यो उनीहरू त रोकेका मात्रै हुन्, केही गर्छ कि भनेर आश मात्रै गरेको हुन्। यसको अलिकति इतिहासमा जानुपर्छ। हामीले के गर्यौँ भनेदेखि देशको प्रजातन्त्रको त अल्टरनेटिभ हुँदैन। फेरि अर्को कुरो हाम्रो कन्स्टिट्युसन प्रजातन्त्र अति राम्रो कन्स्टिट्युसन छ। यो बेलायतबाट हामीले सिक्यौँ, अहिले 20-25 देशमा संसदीय व्यवस्था छ, धेरै ठाउँमा मोनार्की पनि छ, जापानमा त्यही छ। अब हामीलाई के भयो भने हामीले त्यो डाइजेस्ट गर्न सकेनौँ। कुरो के भयो भने त्यो हाम्रो एउटा अङ्ग्रेजीमा उखान छ नि, a bad carpenter quarrels with his tools भन्छ क्या, त्यो नाच्न नजाने मान्छेको आँगन टेढो भन्छ नि। हामी क्या त्यही नै भयो। हामीले नेता जन्माउनै सकेनछौँ। नेता जन्मिया थिए, बीपी कोइराला थिए, मनमोहन सिंह थिए, हाम्रो मनमोहन अधिकारी थिए, हाम्रो कृष्ण भट्टराई थिए, गणेश मान सिंह थिए, यस्ता नेताहरू थिए।
गणेशमानजी, कृष्णप्रसाद भट्टराई,
ती नेतापछि उनीहरूको जेनेरेसन ग्याप भयो, त्यो हामी पूर्ति गर्न सकेन। अहिले सबै यी भुइँचालोको डकर्मी हुन्, यिनीहरू घमण्डी छ, म जति जान्ने कोही छैन, म एउटा आर्किटेक्ट हुँ, म एउटा टिक्न सक्छु, म अरूलाई अपोजिसनलाई त्यसै सिद्ध्याउन सक्छु, म यति बोल्न सक्छु, म भाषण गर्न सक्छु, म जनतालाई झुक्याउन सक्छु भन्ने घमण्डी छ। त्यसले काम चल्दैन। यो पोलिटिक्स कस्तो भने क्या, जनतालाई त उनीहरूको आस्पिरेसन्स अनुसारको डेलिभरीबाट चाहिँ चित्त बुझाउन सक्नुपर्छ। अहिले फेरि जनताले धेरै खोजेको पनि छैनन्। हामीले 7 सालको हेऱ्यौँ, सबले जनताले भनेको 7 सालको हेऱ्यौँ, 70 सालको हेऱ्यौँ, त्यसपछि 46 सालको हेऱ्यौँ, 72को हेऱ्यौँ, योभन्दा त 17मै धेरै बेस थियो भन्ने अवस्थामा धेरै पुगेका छन्। उनीहरूको भनाइ के छ, त्यो बेला अमन चैन थियो, शान्ति थियो। हो, उनीहरूले भन्छन् हो बोल्ने स्वतन्त्रता थिएन, तर के भने इकोनोमिक बेनिफिटमा त्यो डेलिभर गरेको थियो अनि रुल अफ लले काम गर्थ्यो, त्यहाँ भनिरहेको
उस त्यो शासकले जे गर्छु भनेको थियो त्यो गरेको थियो।
गरेको थियो। अब अहिले के देख्यो, अहिले यो डेमोक्रेसी होइन, यो अति छाडा तन्त्र हो, यो बदमास तन्त्र हो। यहाँ घुस खान अति फ्रिडम छ, यसमा आफ्नो मान्छेलाई भर्ती केन्द्र बनाउनु अति छ। फेरि नेता कस्ता पऱ्यो भने नि, नेताको दिमागमा के आयो भने त्यो सी जिनपिङको विचार नेतामा आइरहेछ। अनि त्यो हाम्रो उसको के अरे त्यो justice comes from the barrel of gun सिकेका छन् हाम्रो अहिलेका नेता माओ सेतुङले।
माओ सेतुङले त्यो बेलामा युद्धमा भनेको कुरा चाहिँ होइन।
हो, justice comes from the barrel of gun भन्थ्यो नि, अहिले यिनले त्यही सिकिरहेका छन्। सी जिनपिङले त्यही गरिरहेका छन्। त्यो 89को
म त्यसमा आउँछु सर। जस्तो ठ्याक्कै जुन यो भन्दाखेरि जुन मैले अघि पारदर्शिता एकाउन्टेबल भन्यो नि सर, त न्याय प्रणालीमा बसेर सबभन्दा मसिनो मसिनो कुराको नि तैँले जिम्मा नलिए कसले लिन्छ भन्ने हुन्छ नि प्रमाणअनुसार त। त्यस्तै जस्तो यति ठुलो डिस्ट्रक्सन विध्वंस भयो होइन, त्यो विध्वंसको नायक र खलनायक त एउटै मात्र मान्छे थियो, केपी शर्मा ओली। मञ्चमा त उही थियो, अपदस्थ भयो खलनायक बन्यो, त्यो अपदस्थ नहुने बेलासम्म त नायक त उही थियो, अरू त पात्र कोही छैन। तर त्यो यहाँले देख्नुभयो होला, उहाँले चाहिँ आफ्नो केन्द्रीय कमिटीको बैठकमा पेश गरेको प्रतिवेदन र सँगसँगै त्यहाँ गरेको भाषण र ध्वास होइन, जुन पटक्कै त्यो माथि छैन र त्यसमाथि त्यति चर्को अपमान छ, यसलाई कसरी लिने?
मलाई त के लाग्यो त्यो सुन्दाखेरि मलाई त लाज पनि लाग्यो, दुःख पनि लाग्यो, दिक्क पनि लाग्यो। हामीले कस्तो नेता पाएछौँ जस्तो लाग्यो। मैले के थिएँ भने आजको अवस्थामा यदि यस्तो घटना चाहिँ नि अहिले स्क्यान्डिनेभियन कन्ट्रिजमा भइदिएको भए अथवा जापानमा भइदिएको भए उसले यसरी छातीमा हात राखेर शिर निहुरेर तुरुन्तै राष्ट्रपति राजामा गएर उसले त्यहाँ राजीनामा गर्थ्यो। अर्को के भन्थ्यो उसले भने यो मेरो कारणले भयो, म अब राजनीतिबाट सन्यास लिन्छु भन्थ्यो उसले। उसले के भने यो ब्लेम आफै लिन्थ्यो, नैतिक मात्र होइन कि लिगल रेस्पोन्सिबिलिटी म भनेर लिन्थ्यो। मेरो विरुद्ध जे जे कमिटी गठन छ त्यसमा छानबिन समर्पण गर्छु भनेर भन्थ्यो। उसले त्यहाँ गएर फुर्ती गर्दैन थियो। हाम्रो त्यहाँ के देख्यो भने नि अब फेरि प्रधानमन्त्रीको लागि चाहिँ ताबेदारबाट ठिक सुरसार गरिसके, जनताले पत्याउनु नपत्याउनु त आफ्नो ठाउँमा छ त्यो। यस यिनीहरूलाई अहिले फेरि यिनीहरूलाई पत्यायो भने त हामी त मूर्ख भइहाल्यौँ नि, त्यो देखेको छु। अहिले यो कारण नै अहिले अहिलेको हाम्रो लिडर हो प्रधानमन्त्री उहाँ हुनुहुन्थ्यो। उहाँले के गर्नु पर्थ्यो भनेदेखि उहाँ त वास्तवमा के भनेदेखि कानुनी सेन्समा त 7 दिन 10 दिन त भागेर लुकेर बसेको हो नि। जबकि त्यो क्राइसिसमा राष्ट्रपतिलाई भेटेर 79 जना मान्छे मरिसके, यसमा मेरो पनि रेस्पोन्सिबिलिटी छ, म राजीनामा गर्छु र अब आउने गभर्मेन्ट फर्मेसन म तपाईँलाई सहयोग गर्छु, अर्को इलेक्सनमा जानु पर्यो, यसले काम गर्न सक्दैन, जनताले के भने यसले गभर्मेन्ट दिने काम पार्लियामेन्टको यसले दिनै सक्दैन, विश्वास गुमाइसकेको छ, त्यसकारण म राजीनामा गर्छु, म विघटनको सिफारिस गर्छु, तपाईँले सदर गर्नुहोस् अनि फ्रेस इलेक्सनमा जाउँ, एउटा त्यो भन्नु पर्थ्यो। अर्को के भने अब म फेल भएँ, म असफल भएँ, मैले 7 बुँदेको आधारमा शेरबहादुर देउवाको बुइचढ बसिरहेको थिएँ, अब उसलाई रामधुलाई भयो, म नगएको भए मलाई पनि त्यही रामधुलाई हुन्थ्यो, अब पनि मैले जनतासँग फेरि म प्रधानमन्त्री बन्न मिल्छ र भनेर आसेपासेले भन्न आए पनि मिल्छ र भनेर फुत्किनु पर्थ्यो। तर उहाँले त के भने ब्लेम त आफूले लिनु भएन। पहिला त्यो जेनजीलाई के भन्नुहुन्थ्यो, यो ठग सङ्गठन
कहाँ त्यो हुल्लडबाज
यो ठग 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 भन्नुहुन्थ्यो। अहिले ट्युन चेन्ज गर्नुभयो। यो के अरे जेनजीका युवा भाइ बहिनीहरू त कहाँ त्यो आगो लाउँछन् भने त्यो बालनले दोष दिनुभएको छ। यो बालन के आगो लाउने
बुझ्दैन? त्यो ठ्याक्कै त्यसमा भन्दाखेरि जस्तो ओलीको अर्को पनि उहाँले एउटा विचित्र मनोदशा नै के हो भन्ने जस्तो प्रतिवेदनमा उहाँले के लेख्नुभयो भने उहाँको सरकार त हिजो चाहिँ प्रचण्ड कहिले कसको कहिले कसकोमा गयो भन्ने पृष्ठभूमिमा त्यसलाई ऱ्यासनल बनाउँदै यो सरकार बनेको, किनभने पार्लियामेन्टमा धेरै थरी मान्छे जम्मा भएर सरकार बनाउँदा काम लागेन, जसले जतिसुकै बेला पनि जाने भयो भाग्ने भयो, कसैको विश्वास भएन। तर दुईटाको झन्डै दुई तिहाई जतिको भएपछि त कसैले हल्ला नसक्ने, छुनै नसक्ने, र ती दुईटा मिलेकै कारणले संसदभित्र उहाँहरूले संसदभित्रबाट संसदीय प्रणालीको हत्या गरिदिनु भएको थियो, संसदका दुईटा मुख्य दल मिलेर। त्यति बलियो सरकारलाई प्रतिवेदनमा के लेख्नुभयो र उहाँले हिजो भाषण के गर्नुभयो भने चौतर्फी रूपमा घेराबन्दी थियो, सबभन्दा अप्ठ्यारोमा थियो, अप्ठ्यारोको अप्ठ्यारोमा यो सरकार चलेको थियो भनेर जे भन्नुभयो नि, हामीले सरकारको सजिलो केलाई बुझ्ने?
हो, एकदम राइट क्वेसन सर। मैले यसमा आर्टिकल लेखाएको छु, आउँछ उहाँको दुई तिनवटा वर्डहरू छ, घेराबन्दी भन्ने वर्ड उहाँको मुखमै छ। अर्को के भनेदेखि अस्ति त उहाँले के भन्नुभयो, मैले त इन्भेस्टिगेसन गर्नुपर्छ भनेको छु, त्यो घेराबन्दीको देखाउनुपर्छ, घेराबन्दी देखाउनु पर्यो।
घेराबन्दी देखाउनु पऱ्यो नि त, के घेराबन्दी
आफै पिएम भएर आफै कार्यकारी अधिकार भएर त एकचोटि उहाँ हाम्रो भुटानी शरणार्थी काण्ड भयो नि, उहाँले के भनिदिनु भयो नि, यो त कहाँ यो गिरोह त 12-13 वर्ष थियो, अहिले 400 मान्छे गइसके, त्यस कारण भोलि संसदमा टाइम लिएर बोल्छु भन्नुभयो। लक्कीली त्यही बेलामा चाहिँ अर्को एउटा टिभीमा एउटा कार्यक्रम थियो, मैले भन्दै थिएँ उहाँले त विटनेसमा बोलाउनु पऱ्यो, उहाँ त साँची बन्नु पऱ्यो, त्यो प्रधानमन्त्री भएर त्यो रोक्नु
प्रधानमन्त्रीको तहबाट यस्तो गरेर मान्छे गइसके उहिलेबाट थियो
हो। अनि मैले भनेको थिएँ अमेरिकाले उहाँलाई पनि अनुसन्धान गर्नुपर्छ भनेकै थिएँ, मैले टिभी बोलिदिएको थिएँ। त्यस्तै अहिले जुन भन्नुहोस् घेराबन्दी देखाउनु पऱ्यो। अर्को दुईवटा कुरो गर्नुपर्छ, चुच्चे नक्साको कारणले गर्दा मेरो गयो भन्नुहुन्छ। एक त चुच्चे नक्साको जस उहाँलाई दिनै मिल्दैन, त्यो गल्ती हो। 601 जनाले आफैले बनाएको संविधान देशको भूभाग छोडेर बनाउन पाइन्छ, त्यो पनि 8 वर्ष लागेर।
त्यसै पनि गल्ती थियो त पहिला हाम्रो हो भने गल्ती थियो, हाम्रो होइन भने किन गिजोल्नु होइन,
पहिला हो हो, एक्ज्याक्ट त्यो गल्ती गर्न पाइन्छ। भोलि चाहिँ भनौँ भक्तपुर जिल्ला उता वीरेन्द्र उताको
छोडिदिएर अर्को बनाइदिने, जुम्ला वा हुम्ला छोडिदिएर
छोडिदिएको भए त्यो त्यही हो नि त्यो। अब त्यसमा जस फेरि त्यो कारणले गर्दा मेरो सत्ता गयो भनेर उहाँले भन्नुहुन्छ। आज उहाँले बडो इम्पोर्टेन्ट कुरा गर्नुभएको छ। एउटा के भन्दाखेरि त्यो कमान्डर इन चिफ र उहाँको बिचमा भएको उहाँले त्यो बालुवाटार सिंहदरबारबाट भाग्नु पर्दाखेरिको अवस्थामा अहिले म राज्यमा दिन्न, भुटानले सिक्किम खाएको जस्तो नेपाललाई खान लागिरहेछ, मैले छोडेकै खाइहाल्छ भन्नुभएको थियो। हो, त्यो त देखाउनु पऱ्यो नि त। त्यो मैले आर्टिकलमा भनेवाला छु, यसको लागि आग बनाउनु पऱ्यो।
देखाउनु पर्यो,
अनि त्यो यो उहाँ चुच्चे नक्सा कारण जुन खसाल्यो नि त्यो त हाम्रो मेरो त्यो बेलामा त तपाईँ पनि उसलाई नै साथ दिन्छौँ नि, उनीहरूले साथ दिन्छ।
साथ दिन्छ नि। चुच्चे नक्साकै कारणले ओली अपदस्थ भएको हो भने त घर घरबाट मान्छे कुटो कोदालो जसरी लिएर निस्कनु पर्यो नि।
हामी त ओ किनभने म ओलीको विचारधाराको मान्छे होइन, तर म पनि उहाँलाई साथ दिन्छु। ए हाम्रो देशको भूभागको नक्सा बनाउँदा अरूलाई कपाल दुख्ने, उहाँलाई साथ दिनु, म पनि साथ दिन्छु, म झन्डा लिएरै जान्छु। अर्को के भने उहाँले भन्नुभयो नि सिक्किमले खान लाग्यो, ए त्यो पनि बडो इम्पोर्टेन्ट, मलाई पनि चित्त दुख्छ, त्यो कहाँ खान पाउँछ त्यसरी, हामी कहाँ नेपाली सिक्किम भन्छौँ र, त्यो पनि उहाँलाई देखाउनु पऱ्यो। अब मैले यसलाई आयोग गठन गर्नुपर्छ भन्छु, यही मिडिया पनि भन्छु। त्यो गठन गरेर अनि एउटा कुरो उहाँले किन राष्ट्रपतिलाई भन्नु भएन, किन परराष्ट्र मन्त्री इन्डिया पठाएर तिमीले सिक्किम खास त नेपाल खान सक्छौ भने किन विरोध गर्नु भएन, अनि किन गुपचुप राख्नुभयो? अहिले त्यहाँबाट त्यो थुनामुक्तबाट आइसकेपछि किन राष्ट्रपतिलाई भेटेर यो कुरो गर्नु भएन?
अथवा त्यो दसैँ दिन सेनाको भित्र बस्दाखेरि अरू त उहाँले के के चिठी सिठी के के नौटङ्की त गरिराख्नु भएको थियो, त्यो किन गर्नुभयो?
हो, गरिरहनु भएको छ। हो, त्यहाँ गर्नु पर्थ्यो। उहाँले त के भन्नु पर्थ्यो, राष्ट्रको नाममा सम्बोधन गर्नु पर्थ्यो। मैले राजीनामा गरेँ, राजीनामा गर्नु परेको कारण यो हो, राष्ट्रपतिलाई भेट्न पाइनँ मैले, त्यस कारण मैले चाहिँ यो कारणले राजीनामा गरेँ, मेरो चुच्चे नक्साको लागि मैले विरोध गरेर म खस्नु पर्यो। अर्को के भने सिक्किमले खान लागेमा मैले छोडेको भए सिक्किमले खाइसक्थ्यो, त्यो कारणले नछोडेको हुँ भनेर एउटा जनतालाई सूचित गर्नु पर्थ्यो नि, केही गर्नु भएन नि। अनि त्यसमा यसकै त कहाँ पाइन्छ अरे? आयोग गठन गरौँ, गरिसकेपछि यदि त्यो सत्य लाग्यो भने म पनि भोलि नै यो के अरे झन्डा बोकेर उहाँकै पछि लाग्छु म। तर त्यसरी चाहिँ गर्नु भएन। अब अर्को तपाईँ भनेको नि हामी यसै भएर यो देशको डेमोक्रेसी नफाप्यो क्या। त्यो सिंहदरबारको जुन त्यो सिंहदरबारको सेक्रेटरी छ नि, त्यसको धारा 76 अन्तर्गत सरकार गठन हुन्छ। त्यो 76को प्रधान यो हाम्रो एक्जिक्युटिभ पावरको ओरिजिनै 25जना मन्त्री परिषदबाट सुरु हुन्छ त्यहाँ।
हो,
उसलाई के छ भने सर्वोच्च न्यायपालिकाले गर्ने काम र अर्को संसदले गर्ने काम बाहेक र प्रचलित कानुन विपरीत नहुने काम सबै काम गर्ने उहाँलाई अधिकार छ। त्यो भित्र उहाँले डेभलपमेन्ट गर्नुपर्छ, शान्ति सुरक्षा मेन्टेन गर्नुपर्छ, करप्सन कन्ट्रोल गर्नुपर्छ, जेनजीको माग पुरा गर्नुपर्छ। अहिलेसम्म के गर्नुभयो त? केही गरिदिएको भए त जेनजी उत्पन्न हुँदैन थियो नि। जेनजीले पावर खोजेको थिएन, पावर सेयरिङ थिएन, सिंहदरबारको मन्त्री परिषदबाट 10वटा कोटामा आएको थिएन, मतलब थिएन।
उनीहरूलाई कुनै मतलब थिएन त्यो विषय। जम्मा जम्मी हाम्रो मुख बन्द गर्ने, यो जुन विरोध गरे भनेर बन्द गर्दैन, यो भाउ बन्द गर्न भएन, बन्द त भ्रष्टाचार गर्नु पर्यो, बन्द गर्नु पर्यो, जेन्युन माग्थ्यो।
हो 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 उसको दुईटा जेनाइन माग थियो, तपाईँले सक्नु भएन, तपाईँ छोड्नुहोस् भन्ने माग थियो। अर्को कुरो यो भ्रष्टाचार कन्ट्रोल गर्नु पर्यो भन्ने माग थियो नि। अनि अर्को कुरो हाम्रो बोली तपाईँ कसरी बन्द गर्ने भनेको थियो नि, त्यो बोली पनि सर्वोच्चको कसरी गलत प्रयोग गरियो भने प्रधान न्यायाधीशले इन्टरभ्यूमा भन्नुभयो नि, बन्द गर्नु भनेको थिएन, कानुन थिएन, व्यवस्थित गरेर भनेको थियो नि।
कानुन बनाएर व्यवस्थित गर भनेको थियो।
त्यसमा फरक थियो नि।
व्यवस्थित गर्ने र बन्द गर्ने त आकाश जमिन फरक कुरा हो।
बन्द भनेपछि तुरुन्तै बन्द गर्नु पर्यो, कानुन चल्दैछ, कानुन बन्द गरेर भनेको नि त्यो, आऊ भनेको नि त्यो।
चल्दै रेगुलेटमा आऊ भनेर भन्नु, त्यसको लागि कानुनै बनाउनु, संसद छ संसदबाट बनाउनुहोस्, कानुनै बनाउनुहोस् न।
हो हो हो
जसरी प्रसारण ऐन वा प्रकाशन ऐन छ त्यसै गरेर डिजिटल ऐन बनाउनुहोस् न र रोक्नुहोस्।
हो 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 एक्ज्याक्टली हो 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 हो
अथवा के रोक्ने हो, ऐनले रोक्छ पार्लियामेन्टले भनेपछि त्यसपछि त ओलीको एउटा प्रधानमन्त्रीको टाउकोमा आएन नि।
हो हो
यसरी जुन गर्ने र अर्को जुन अहिले सरले सुनिराख्नु भएको छ बाहिर सेनाको बारेमा जुन प्रश्न उठिराखेको छ नि, र ठ्याक्कै न्यायपालिकै भन्दाखेरि पनि मान्छेलाई धेरैलाई कन्फ्युजन के छ भने त्यहाँ सेना वा सुरक्षाकर्मी त संसदमा, सर्वोच्च अदालतमा, राष्ट्रपति कार्यालयमा वा सिंहदरबारमा जहाँ जहाँ जुन जुन तहको सुरक्षा फौज बस्छ त्यसले चार्ज कसरी गर्छ भन्नेमा मान्छेको बढो, सेनाले के हेरेर बस्यो भन्ने छ नि।
हो हो
त्यस्तो सर न्यायालयको संरक्षणका लागि सेना छ होइन, त्यहाँ सुरक्षाकर्मी छ, त्यसले त्यहाँ कोही हुल हुज्जत आयो भने त्यसको सुरक्षा गर्ने प्रोसिड्युर वा चार्ज गर्ने प्रोसिड्युर के हो न्याय सर्वोच्च?
हो एक्ज्याक्टली सर, हाम्रो सुरक्षा मेन्टेन गर्ने काम चाहिँ नि प्रहरीको हो। प्रहरीले पुगेन भने आर्म पुलिस सशस्त्र प्रहरीलाई गुहार लिने हो। यो दुईटा गर्न पनि स्थानीय प्रशासन अन्तर्गत अहिले पछि कुरा गर्नुपर्छ। त्यो धारा 76को हाम्रो छ नि मन्त्री परिषदद्वारा हुन्छ त 75, अनि उसको डेलिगेटेड लेजिस्लेसन मार्फत अनि सिडिओले प्रहरी अधिकार दिने हो। अब सेनाको कुरा चाहिँ सेनाले राति चोरी गर्न आएको बेलामा उसले हेरेर बस्यो भने राति 3-4 जना मान्छे चोरीको ग्याङ चाहिँ आतङ्ककारी आयो भने उसले गोली ठोक्न ठिक भन्न मिल्छ। त्यहाँ त के भने यङ मान्छेहरू ब्रड डे लाइटमा ब्यानर राखेर कुनै माग लिएर आइरहेका छन्, हाम्रो माग यो पुरा गरेर भनेर आइरहेका छन्। तिनीहरूलाई उसले आतङ्ककारी त ठान्नु भएन, फेरि सेनालाई आदेश पनि छैन। उसले त के भनेदेखि प्रहरीले पनि गृह मन्त्रालय मार्फतको सिडिओबाट आदेश पालना गरेपछि मात्रै गोली चलाउन पाउँछ। त्यो पनि टाउकोमा होइन कि पहिला घुँडामुनि, त्यो पनि पहिला रबर बुलेट, त्यो पनि भएन भने घुँडामुनि गोली हान्ने हो। उसले त त्यति सेफ जनताको लाइफलाई सेफगार्ड गर्नुपर्छ भने त्यो सेना त त्यसलाई ट्रेनिङै भएको होइन। उसको ट्रेनिङ त के भने बोर्डमा बसेर गर्ने हो। अनि यहाँबाट हाम्रो ल एन्ड अर्डर डिस्टर्ब हो, प्रपर्टी डिस्टर्ब, त्यो अवस्थामा उसले त्यो पनि कन्सोल गर्ने काम हो रातिको ठाउँमा। अब त्यहाँ गार्ड गरिरहेको मान्छे ब्यानर लिएर कुनै माग लिएर आउँछन् भने त्यो सिभिल सोसाइटीको मेम्बरहरूले कसरी गोली हान्ने? त्यो विवेकले काम गर्यो नि, उसले त आदेशै छैन गोली हान्ने।
ए भने त विवेकले काम गर्ने भयो नि त। जस्तो त्यहाँ त चिनिएका मान्छे होइन, आफ्नै छोराछोरी जस्ता नेपाली यहीँ नै औपचारिक रूपमा हामी यसको विरोध गर्न यहाँ आएका हौँ भन्छ, घुचडा घुचड गर्छ होइन।
हो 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 हो
त्यो बेला दुईवटा अप्सन भयो, घुचडा घुचड गरेर छोडिदिएर मान्छे जोगाउने वा त्यो गेट जोगाउनलाई गोली चार्ज गोली हान्ने होइन त।
हो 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 हो। फेरि उसँग रबर बुलेट छैन, उसको त के भने एकदम शत्रु काट्ने टार्गेट छ उसँग।
अर्को गोली छ, टार्गेट गोली छ।
ऊ फेरि त्यो घुँडामुनि ट्रेन गरेर यसरी हान्ने भ्याउँदै भ्याउँदैन, त्यो उसको कामै होइन, त्यो अधिकारै होइन, कर्तव्य नै होइन, अधिकारै दिएको छैन। अधिकार त माथि सिएनसीबाट आउनु पऱ्यो नि, दिएको छैन। उसले कसरी त्यो मान्छेहरू भुट्ने?
ए भनेपछि त्यो त्यहाँ जुन ड्युटीमा खटिनेले दुई तिनवटा कुरा, एउटा त्यसलाई आतङ्ककारी हो भन्ने भयो हान्छ होइन, आतङ्ककारी हो भन्ने चिनिएको अथवा कोही हो नकाबधारी हो हात हतियार ल्याएर आएको छ भन्ने भयो हान्छ, अपराधी हो हान्छ, उसैको जिउमाथि हान्न थालेको छ त्यो पनि हुलमा होइन कि चिनिने नचिनिने इलिमेन्टले उसैमाथि एट्याक गर्न थाल्छ, सक्दासम्म चार्ज गर्छ होइन त।
हो हो, राति राति आतङ्ककारी ल्याएर आयो, बम पड्काउँदै आयो भने उसले हान्छ, हो हान्छ, हो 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 हो, नचिने, हो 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 हो
तर सेनाले पुलिस गोली चलाउँछ भन्दैमा चिनिएका मान्छेले एउटा माग लिएर अगाडि बढेको फर्मल्ली जुन आन्दोलन भइरहेको छ नि त बाहिर त, त्यहाँ अकस्मात त जन्मिया छैन कि फुत्त रामशाह पथमा 50-60 जना मान्छे निस्किया त होइन विभिन्न घरबाट होइन, त्यस्तो देखियो भने गर्न सक्दैन।
हो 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 हो। आर्मी त के भने आर्मी त मेनली त बोर्डर डिफेन्सको लागि हो। यस्तो किसिमको क्रिटिकल कन्डिसनमा पनि उसले बिहाइन्ड the scene बसेर प्रहरीले गरेको कानुनको गोली प्रहार गरेर उसले सपोर्ट गर्ने मात्र हो। अब त्यो उसले त कस्तो अधिकार पहिला त अधिकार पाउनु पऱ्यो नि। हाम्रो सुरक्षा परिषद छ नि, सुरक्षा परिषदले सेना मोबिलाइज गर्ने मात्र भनेको छ। सेना मोबिलाइज त्यहाँ भएको सिंहदरबारको सेना मोबिलाइज होइन त्यो। उसले त के भने राति पुलिस इन सपोर्ट अफ पुलिसको लागि चाहिँ नि अब गौँडा गौँडामा चोक चोक बस्ने मात्र हो, त्यो ड्युटी पनि होइन।
पहरा दिएको हो त्यसले।
सिम्पल सुरक्षा गरेर बसेको छ, त्यहाँ चोरी गरेको छैन, लुटेको केही पनि छैन, पछि छिरेर नभए भएर गऱ्यो त। त्यसमा त्यसले आदेश पर्ख्यो, आदेश त अहिले कुनै मिडिया पनि आदेश आएन, आर्मीले पनि आदेश दिएको छैन। अनि त्यो अवस्थामा उसलाई कसरी ब्लेम गर्न मिल्छ? त्यो उसले त धेरै मान्छेको लाइफ बचायो। उसले सिंहदरबार भोलि अर्को बन्न सक्छ, तर त्यहाँ उसले मान्छे मारेको भए करिब त्यहाँ 100-150 मिनिमम 100-150 मर्थ्यो होला। त्यसको जवाबदेही कसले लिने? त्यो तिनीहरूको बाबाआमाको जवाब कसले लिने? तिनीहरूको स्वास्नी थियो होला, बच्चा थियो होला, त्यसको जवाब कसले लिने? उनीहरूको त्यो प्रेसस लाइफको कसले लिने? त्यो यो सब कुरो नबुझिकन नि हामीले सेनालाई के हेरेर बसेको, भुट्नु पर्थ्यो, सब सिद्ध्याउनु पर्थ्यो, तिम्रो भएको बन्दुकको गोली सब रित्याउनु पर्थ्यो, नभए चाहिँ तिम्रो स्टोरबाट मगाएर नै गोली हाल्नु पर्थ्यो भनेर यो किसिमको त्यो justice comes from the barrel of the gun हाम्रो प्रधानमन्त्री जुन अपनाउनु भयो नि, त्यो सेनाले अपनाउनु हो र त्यो आफ्नो जनता मार्नलाई? सेना कहिले पनि आफ्नो जनता मार्नको लागि होइन नि। अहिले ओलीजीले पो justice comes from the barrel of गर्नुभयो।
होइन, एकदम सरले क्लियर के भन्नुभयो, जस्तो हतियार भए पनि जेसुकै भए पनि अघि हामीले भन्यौँ नि अपराधी हो भने हान्छ, चिनिएको अपराधी छ नचिनिएको अपराधी छ होइन, नकाबधारी छ, आतङ्ककारी हो भने झन् हामी कहाँ अहिले आतङ्ककारी त कोही समूह नै छैन, आतङ्ककारी हो भने हान्छ।
हो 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 हो, राति नकाब्लाहरू चोरी गर्ने पनि हान्थ्यो उसले। हो छैन। हो हो
तर आफू जस्तै आफ्नै छोराछोरी भाइ बहिनी जस्तै नेपाली चाहिँ भनौँ न, सेना काम त भित्र त सङ्कटकाल लाएर आर्मी परिचालन नगरेसम्म त बन्दुकै नउचाल्ने हो, बन्दुकै नउचाल्ने हो नि त उसको त परिचालन हुनु नभएको केसमा सेनाले के हेरो सेनाले के हेरो भनेर जुन कतिपय पार्टीका मान्छेहरूले भन्न खोज्छन् नि, त्यो मूर्खतापूर्ण कुरा छ होइन त।
हो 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 हो, बिल्कुल हो हो हो, यी डिस्टाबिलाइज गर्ने तत्त्वहरू क्या फेरि त्यो गर्दै भए अर्को फेरि यहाँ तहल्का अर्को तहल्का त्यस्तो गरे।
यो थरीले कुरा बुझेका छैनन्, छोडिदियो भन्ने, मार्ने त भन्ने आयो नि त। त्यो गरिदियो भए त के हुन्थ्यो के हुन्थ्यो, अर्को त हल्का हुन्थ्यो। अर्को चाहिँ जस्तो ओलीले र रमेश लेखक दुइटैले भने नि, हामीले चाहिँ नि यो संसदमा जुन गोलीकाण्ड भयो, संसदको बाहिर जुन मारियो 23 गते 19 जना ती बच्चा बच्चीलाई गोली हान्ने आदेश दिएको थिएन भनेर जुन आज बाहिर त्यो गोहीका आँसु चुवा जस्तो गर्छन् नि, प्रधानमन्त्री गृहमन्त्रीले आफू मातहतको फोर्सले के गरौँ वा आफू कुर्सीमा भएको बेलामा के गरौँ भन्ने कुरा पनि रेस्पोन्सिबल नलिने भए मन्त्री प्रधानमन्त्री किन हुने?
हो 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 हो, एक्ज्याक्टली। म सरलाई अब संविधानको आधारमा बताउँछु।
हजुर,
हाम्रो के भने कार्यकारी अधिकार प्रधानमन्त्रीमा छ, उसबाट सुरु हुन्छ। उसले दुई किसिमले अधिकार प्रत्यार्जन गर्छ, एउटा चाहिँ नि कानुनबाट, एउटा चाहिँ नि परिपत्रबाट गर्छ।
हो, प्रशासनबाट परिवार
यो चाहिँ नि स्थानीय प्रशासनले चाहिँ नि कानुनबाट आदेश गरियो। अनि हाम्रो कार्य विभाजन नियम भन्ने छ, एउटा कार्य सम्पादन नियम, एउटा विभाजन नियम। विभाजन चाहिँ हाम्रो 25वटा मन्त्रालय गठन हुन्छ। यो अहिलेको काम चाहिँ नि गृह मन्त्रालयमा पर्छ। गृह मन्त्रालय अन्तर्गत सिडिओ जन्मिन्छ। अनि त्यो प्रधानमन्त्रीको आदेश हो, प्रधानमन्त्रीको अधिकार हो त्यो। त्यो अधिकार चाहिँ नि त्यो स्थानीय प्रशासनमा अथवा गृहमन्त्रीमा जान्छ, गृहमन्त्रीबाट अनि त्यहाँबाट सिडिओमा जान्छ, सिडिओ अनि त्यहाँबाट पुलिसले आदेश दिन्छ। त्यसकारण यसबाट के भने हाम्रो अब यही घटना चाहिँ नि हाम्रो नेपालको पश्चिम पूर्व भागमा कुनै एउटा लोकल सानो लेभलको भइदिएको भए यहाँ चाहिँ नि प्रधानमन्त्री थाहा हुँदैन थियो। यो त राजधानीमै आफूले बनाएको कानुन अन्तर्गत आफूले अन्तर्गत गृहमन्त्री भएपछि उहाँ त हाम्रो नैतिक मात्र होइन कि संवैधानिक र कानुनी जवाफदेही हुनुहुन्छ।
घोषित आन्दोलन अन्तर्गत अझ त्यो राजनैतिक कानुनी रूपमै जवाफदेही।
हुनुहुन्छ, किनभने उहाँको अधिकार हो। बारम्बार चाहिँ सेनाले विरोध गरिरहेको छ, 79 19 मरिसक्यो, अब तपाईँ छोड्नुहुन्न भने अरू बढी मर्छन्। थाहा पाउँदा उहाँले के भन्नुभयो, अहिले म छोड्यो भने देश बिग्रिहाल्छ, तपाईँ आफ्नो कुरा म कहाँ छोड्नु, यही भने नि उहाँले, तपाईँ आफ्नो गर्न नसक्ने म छोड्ने, यही भने नि।
अझ हिजो त अर्को एउटा उहाँको झुट आयो नि, 23 गते बेलुका क्याबिनेट मेरो मन्त्री परिषद बैठकले छानबिन समिति पूर्व न्यायाधीशको अध्यक्षतामा छानबिन समिति गठन गर्ने निर्णय गरेका थिएँ भन्नेसम्म पनि भन्न
हो हो हो, यही हो उहाँको भने उहाँ
त्यो अहिलेसम्म थाहा नभएको उहाँबाट आयो फेरि।
हो। म त के भन्छ भने उहाँ त्यो पिएमको लागि फिट मान्छे होइन क्या। त्यसमा त हाम्रो चाहिन्छ अटल बिहारी इन्डियाको जस्तो चाहिन्छ, साउथ अफ्रिकाको नेल्सन मण्डेला चाहिन्छ, इन्डियाकै पिभी नरसिंह राव चाहिन्छ। कति बुद्धिमान थियो नि। मैले यो दुईवटा ल्याएको छु, मैले लिएर आएको छु यस्तै क्लिन्टनको पालामा।
हजुर
यो किताबको नाम स्टार रिपोर्ट हो, स्टार रिपोर्ट हो कि।
प्लिज प्लिज हजुर।
अनि अर्को यसको पनि छ, त्यो स्टार रिपोर्ट के भने यो हाम्रो यो फोकस गरौँ, यहाँ हाम्रो चाहिँ नि लियो काण्डमा नि यो हाम्रो टेस्टिमोनीमा जस्तो हाम्रो छानबिन आएको छ नि, सिटिङ राष्ट्रपति उसको त्यो सिनेटले गठन गर्यो, गरेपछि के भने उहाँले क्रस एक्जामिनेसन गर्यो, 6-7 दिन क्रस एक्जामिनेसन भयो।
बिल क्लिन्टन र मोनिका लेविन्स्की स्क्यान्डलमा टेस्टिमोनी, सिटिङ राष्ट्रपति, सिटिङ राष्ट्रपति बिल क्लिन्टन
अनि यो रिपोर्ट 453 पानाको छ।
हो
उसले कहिले पनि फेरि ऊ आफै लयर, लको प्रोफेसर, उसको श्रीमती रोडा के अरे हिलारी क्लिन्टन अर्को लयर है, कहिले यिनीहरूमा त्यो क्वालिटी छ क्या, लिडरसिप क्वालिटी छ, कहिले यिनीहरू यसलाई आपत्ति गरेन।
लो प्रोफेसर अर्को ल।
उसले समर्पण गर्यो, इन्क्वायरी भयो, ग्रान्ड जुरी गठन भयो, स्पेसल प्रोसेस उसलाई इन्डाइट गरेपछि इम्पिचमेन्ट पठायो, इम्पिचमेन्ट फेल खायो। अब हाम्रो यहाँ सिमिलर सिचुएसन नि, जस्तो क्लिन्टन संविधानमाथि थिएन, हाम्रो ओली पनि संविधानमा होइन नि।
र सँगसँगै अर्को त्यसैको भर्डिक्ट फाइनल भन्यो भने क्लिन्टनले पहिला बताएनन् उनले उसँगको अफेयर, र त्यहाँ चाहिँ त्यो यस्तो देशको सबभन्दा पहिलो नागरिक भएको नागरिकले उसको नोटिसमा आएको कुरा अथवा उसले गरेको क्रियाकलाप ढाँट्न पाइन्छ कि पाइन्न सबभन्दा ठुलो बहस भयो।
हो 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 हो, मुख्य त्यही नै हो नि।
उसको त कुरा त व्यक्तिगत थियो इस्यु त होइन, भिक्टिम कोही भएर नि मुद्दा हालेको थिएन त्यो बेलामा।
हो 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 हो, पार्लियामेन्टले आफै नोटिस लिएर गरेको।
पछि त लेभेन्स्कीको पछि अनेक चिज आयो, आफ्नो नोटिसमा लिएर छानबिन गर्यो र पहिला क्लिन्टनले भनेनन्, होइन भन्दै आए।
हो हो हो
पछि चाहिँ उनले स्वीकार गरे कि मैले मेरो संसदलाई नभन्नु, जनतालाई मेरो अफेयर नभन्नु, पदमा भएको बेलामा ढाँट्नु मेरो गल्ती हो भनेर माफी माग्यो नि होइन पब्लिकली।
हो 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 हो, माग्यो उसले। कतिसम्म भएछ भने नि त्यो उसको के अरे हाम्रो सिक्युरिटी छ नि, सिक्युरिटी देखेको रहेछ क्या, त्यो लोन शासनको झगडा पनि भएछ त्यहाँ त्यो डाइनिङ रुममा, त्यो सम्म पनि पुग्यो क्या। तर उसले उ गरेन, उसले यो रिपोर्टै यति राम्रो छ, मैले सबै पढेँ।
हो हो
यी तरिका यो हो क्या, प्रजातन्त्र बुझेको मान्छे र लिडरसिप क्वालिटी भएको मान्छेले नि आफू फेरि त्यही कार्यकारी अधिकार प्रयोग गरेको मान्छेले म विरुद्ध यस्तो भएछ, आरोप लागेछ, मैले त्यो जनतासँग फेस गर्छु, मैले त्यो क्लियरेन्स जनताबाट लिनुपर्छ। ठिक छ, गौरीबहादुर कार्की अब यहाँ त तिनवटा निकाय आउँछ, एउटा मानवाधिकार यसमा देखा पर्छ अस्तिको घटनामा, एउटा हाम्रो गौरीबहादुर कार्की, अर्को फेरि जारी दरखास्त परेको छ नि, परेको छ नि।
हो हो कार्यको आयोग, जाहेर प्रहरी प्रशासन, गृह प्रशासन
हो, यो इम्युनिटी के भने घमण्डीले इम्युनिटी आउँदैन। संविधानका फाउन्डिङ फादरले संविधानमा यसलाई इम्युनिटी चाहिँ लेखिदिनुपर्छ।
हो।
यहाँ अहिले कहाँ छ ओरिजिनल त्यो इम्युनिटी? उहाँले अहिले त्यो कहाँबाट च्यालेन्ज गर्न पाउनुहुन्छ कार्कीको आयोगलाई? उसले रिपोर्ट दिएको छैन, अहिले चाहिँ यो आयोग भनेर गाली गर्न पाइएला?
जस्तो भुटानी शरणार्थी, यो गृहबन्धु र ओम्नी यति खास गरेर यो ओलीजीको पालामा सबभन्दा बढ्ता चर्चामा भएका थिए नि होइन, त्यससँग जोडेर त अरू धेरै पनि छन्, तर यी केही घटना जुन छन् नि त्यो छानबिन गर्न यो सरकारले सक्छ,
हो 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 हो, अहिलेको सरकारले मजाले सक्छ गर्नुपर्ने काम, यो डे टु डे फङ्सनभित्र पर्छ।
यसले गर्नुपर्ने नै यही होइन।
उसले अहिले त्यो हाम्रो जेनजीको माग अनुसार प्रदेशमा खारिज गर्न, हो प्रदेशमा यही नै हो नि।
मुख्य माग त यही नै हो होइन, मुख्य माग त अझ किनभने भ्रष्टाचारको अन्त्य गर्ने भने त हिजो जे भ्रष्टाचारको उहाँले दुईजनाले बोकेका थिए नि टाउका, यो गृहबन्धु, यो चाहिँ भुटान शरणार्थी, त्यस पछाडि यो सुनकाण्ड होइन, सुनकाण्डमा त्यो बिचरो जस्तो बनेको अहिले महरालाई लगाएर थन्काउनु त मिल्दैन होला नि, 33 किलो गोरे काण्ड त अर्को छँदैछ फेरि, उहाँहरू दुइटै मिलेको, त्यसको यो अहिलेको सरकारले
हो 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 हो, सक्छ, सक्नु पर्थ्यो। बोले पहिला बोलेर किन हिँडेको, अहिले पद गएपछि किन नगरेको तपाईँहरूले भन्छु म चाहिँ उहाँहरूलाई।
किन गरेको? हो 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 ओम प्रकाशजीलाई
हाम्रो सुशीला कार्कीलाई पनि, त्यसपछि हाम्रो ओम अर्यालजीले कानुन मन्त्रीले पनि, दुवैजना त कानुन आएको भयो।
हो
त उहाँहरूले तपाईँले किन त्यसो बोल्नुभयो, अनि त्यो पदमा गएपछि किन खोल्नु भएन भन्छु म। के 12-13वटा काण्डहरू छन् क्या।
हो,
यो फेरि चुनावी सरकारले डे टु डे एडमिनिस्ट्रेसन काम डे टु गर्छ।
यो त डे टु डे काम हो नि त, अल्झँदै कचौटिँदै रहेको र यो आन्दोलनको मुख्य माग भ्रष्टाचारको अन्त भनेको त भ्रष्टाचारलाई कारवाही गरेर हो नि, डिस्करेज गर्ने त।
हो माग्यो, हो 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 हो, उसको कामै कर्तव्य हो भने उसले के पो गर्न सक्दैन। उसले ह्यान्डओभर गरिसकेपछि आउने सरकारलाई भार पर्ने काम गर्न सक्दैन। जस्तो भनौँ एउटा अहिले हाम्रो भनौँ इलाममा हाम्रो चाहिँ नि ठुलो रनवे एयरपोर्टको, त्यो गर्न सक्दैन उसले,
निजगढ एयरपोर्ट बनाउँछु भन्न सक्दैन, किनभने त्यसले भार पर्न सक्छ, किन भोलिको सरकारप्रति एकाउन्टेबल छैन नि यो।
सक्दैन, अहिले त्यो कम्ती सक्दैन। हो, उसले त्यहाँ दिनु मिल्दैन। अरू त गर्ने कर्तव्य हो भने किन त्यो भनेर हिँडेको, अहिले किन नगरेको?
फाइल खोल्नुहोस्। पुलिसले लिखित मागेको छ नि त्यो अहिले प्रधानमन्त्री गृहमा जारी लिखित पहिला त त्यो प्रहरीको कमजोरी हो, आँट होइन त्यो।
हो,
त्यो अरू मुद्दामा दरखास्त पर्दाखेरि लिखित आदेश नचाहिने, अहिले यी दुईटामा चाहिने, अनि त्यो किन जारी राखिरहेको त प्रहरीले? त्यो एउटा त्यो लिखित दिनुहोस् न आदेश। अनि यो फाइल खोल्ने छ नि, रवि लामिछानेले सबै खोल्न लागेको थियो, त्यही दोहोऱ्याएर खोलाउनुहोस् न फाइल, खोल्नुहोस्।
त्यही खोल्नुहोस् न, त्यही चले सुरु चाहिँ भइसकेको थियो त।
फेरि हो, फेरि अर्को यो खोल्नुभयो नि त, यो खोल्नु तपाईँ यति लोकप्रिय हुनुहुन्छ, जनता तपाईँप्रति लाग्छ, तपाईँको सुरक्षामा के भने सेना पनि तपाईँलाई प्रोटेक्सन गर्न आउँछ, किन जनता नै तपाईँप्रति लाग्दिन्छ नि।
हो,
यो आफ्नो ड्युटी तपाईँ पुरा गर्नुहुन्न अनि किन बोलेर हिँड्नु हो? उहाँको काम यति मात्र हो, इलेक्सन राम्रोसँग सञ्चालन गर्ने, डे टु डे प्रशासनभित्र यो पनि पर्छ गर्ने हो,
इलेक्सन गर्ने र डे टु डे प्रशासनमा मुख्यतः करप्सन कन्ट्रोल गर्न उहाँले गर्न सक्ने जति हद गर्ने हो होइन, जस्तो वान डे चिफ मिनिस्टर जस्तै गरेर करप्सन कन्ट्रोल गर्नमा त छैन नि।
गर्नुपर्ने हो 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 हो
त्यसैमा जोड्छ, जस्तो अस्ति शेरबहादुरजीको र दीपक खड्काकोमा सिग्निफिकेन्टली बुझिने गरी पैसाका बिटा बिटा झले, पैसा छरियो होइन, र त्यो 3-4 दिनसम्म त्यत्तिकै असरल्ल भयो, त्यो के भयो के भयो भनेर।
हो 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 हो।
अब अहिले प्रमाण छैन भनेर नाममा त्यसमा चाहिँ इम्प्युनिटी दिन मिल्छ?
सरकारको दोहोऱ्याएको छु मैले, अर्को 4-5वटा मिडिया भनेको थिएँ, ए तिमीहरू के हेरेर बस्छौ भन्ने थियो अख्तियारलाई, त्यो त एउटा एभिडेन्स हो, त्यहाँ बोर्ड के अरे हो सिल गर, त्यो करेक्सन गर न भन्दैकै थिएँ, के हेरेर बस्यो त्यो त प्रमाण हो भन्दैकै थिएँ।
हो, त्यस्तो पब्लिक इभिडेन्स छ।
अर्को त्यसले नि यी सबै नेताको त्यो अकुत सम्पत्तिको प्रमाण हो, त्यो अकुत सम्पत्ति त्यो के अरे हाम्रो property beyond reasonable source of income हो, त्यो अकुत सम्पत्ति हो, त्यो पनि अब गर्नु पऱ्यो नि,
हो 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 हो, त्यो माथि गर्न त अहिले त सकिहाल्छ नि, किनभने आन्दोलनको म्यान्डेट हो।
अहिले सकिन्छ भने त्यो हो हो
र फेरि यो सरकारमा गएका कोही मानिस त आजको दिनमा पार्टी खोलेका छैनन्, यो अहिले पुरा भइरहेका कोही पनि पार्टीका यी राइभलरी होइन नि अहिले यो सरकारका मान्छे त।
हो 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 होइन हो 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 होइन हो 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 हो
यद्यपि सुशीला कार्की त हुँदै होइन, उहाँ उम्मेदवार हुने पनि होइन, उहाँले पार्टी खोल्ने पनि होइन। त्यसो हुँदा त उहाँले चाहिँ मेरो राजनीतिक बदला लिन यसो गरौँ भन्ने पनि त ठाउँ छैन, भन्नु पनि होइन, कसैले सोच्ने पनि त ठाउँ छैन, कसैले भयो
हो भन्न पाइँदैन नि। भने पनि सुशील कार्कीले एउटा कानले सुनाउने अर्को कानले उडाइदिनुपर्छ, किनभने उहाँको ड्युटी नै उहाँलाई ब्यान्ड जेनजीले, उहाँ त जेनजीबाट इनिसिएट भएको, जेनजीले माग्ने करप्सन कन्ट्रोल थियो, उहाँको भाषण पनि त्यही नै थियो।
उडाउने हो त्यो त भनिरहन्छ। हो,
अहिले ओपन गरेर देखाउन सक्नुपर्छ। यो भने उहाँलाई आर्मीले पनि सिक्युरिटी फोर्सेस, अहिले सिक्युरिटी फोर्सेसको दुईवटा प्रहरी सशस्त्र प्रहरी त बेकारै बनाइएको छ है, त्यस्तै ध्वस्त पारेको छ पोलिटिकल गरेर, आर्मीमा छिर्न सकेका छैन। त्यस कारण आर्मी पनि कस्तो भने इमर्जेन्सीमा त आर्मी पनि आउँछ नि, ड्युटी उसको पनि काम हो नि, त्यसै खुला आएर मान्छे मार्ने होइन, तर यस्तो क्रममा आउँछ। त्यस कारण सुशीला कार्कीले अहिले पछि हट्नुभयो, उहाँको दुईवटा क्रम पछि हट्नुभएछ क्या। उहाँले एउटा के भने त्यो राम्रो काम गर्नुभएको थियो, त्यो के अरे हाम्रो सुविधा लिइरहेका थिए नि, हटा कारण भएको रहन्छ।
त्यो सुविधा हटाइदिनु त ठिक थियो, कानुन विपरीत जसले सुविधा लिएको थियो त कारण ए
मैले 2 दिन अगाडि देखेको एउटा हाम्रो पूर्व प्रधान न्यायाधीश एकजना छ नि, त्यो के त्यो श्रीमती बाबामा लिएर घुमिरहेकै थिए,
ए ए ए
फिर्ता ल्याएर बरु आज बरु हाम्रो सभामुख एकजना हाम्रो तारानाथ अनि हाम्रो अग्नि सापकोटाले भन्दै हुनुहुन्थ्यो, अरूले बुझाएको छन्, यिनीहरूले बुझाएको रहन्छ।
तारानाथ राणाभट्टको हिजो आयो भने देखियो अग्नि सापकोटाको
सायद उहाँ आफू पनि त्यसको बेनिफिसियरी हो नि, सुशीला कार्की पनि त्यो बेनिफिसियरी हो, उहाँ पनि गैर कानुनी लिइरहनु भएको छ, त्यो कारणले होला यतापट्टि तानेको रहन्छ।
हो
त्यो पनि पुरा गरेर देखाउनु पऱ्यो नि। अब अरू नेताहरूको कति खोज्छ, त्यहाँ नेताहरू त 8 करोड जाने गाडी चढ्थे, त्यो कति फिर्ताले थाहा छैन मलाई।
हो त। यो करप्सनकै केसमा भन्दा दुईवटा कुरा छन्, जस्तो एउटा जो अस्ति देखिएको, दोस्रो चाहिँ 46 सालपछिको जनआन्दोलनपछि 46 साललाई बेन्चमार्क बनाएर अब पञ्चायत प्रस्ताव 17, 17 पछि 7 के अनेक होला भन्ने भएरै होला, त्यो पञ्चायतलाई छुट दिएको भन्दा पनि सबभन्दा करप्सनको त अहिले आयो, पहिला पनि चल्थ्यो थोरै।
हो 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 हो
त्यहाँदेखि यताका सबैको चाहिँ अकुत सम्पत्ति छानबिन होस् भन्ने त साझा माग हो नि होइन।
हो माग हो, 2 करोड 90 लाख नेपालीको माग हो।
जस्तो अझ यो काङ्ग्रेस र एमाले बाहेक त सबै पार्टीको घोषणापत्रमा छ, त्यो यी दुईटाको बाहेक सबैको घोषणापत्रमा छ र अहिलेको विद्रोहको मुख्य माग हो होइन।
हो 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 माग हो हो हो
यो विषयमा त कहीँ कतै अब यो साथीहरूले चाहिँ कहीँ कतै उसले प्रधानमन्त्रीज्यूले चाहिँ यसको बारेमा केही पनि नगर्नु, अख्तियार एक्टिभेट नगर्नु, आफ्नै सिआइबी एक्टिभेट नगर्नु होइन, सतर्कता केन्द्र भन्ने पनि अझै राखिया छ, त्यसलाई एक्टिभेट नगर्नु त जनतामा के त्यसले के सतर्कता गर्दैछ थाहा छैन होइन।
हो हो त्यसले के सफर गर्दैछ थाहा छैन, थाहा छैन त्यसले।
पनि मानिसमा त जुन आज जुन फ्रस्ट्रेसन छ नि, विद्रोहले एउटा हिजोको उकुस मुकुस र फ्रस्ट्रेसनले यो विद्रोह आयो, विध्वंस बच्चायो, 23-24को घटना विध्वंस मचियो।
हो त्यो 23-24 घटनाको हो हो हो
अब फेरि अहिले अव्यक्त ढङ्गले झन् अराजकतापूर्ण ढङ्गमा केयस भनौँ न, अहिले त केयस जस्तो हिजो समात्ने दलालहरू थिए, आज त समात्ने दलाल नै छैनन्।
हो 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 हो
यो राजनीतिक पार्टीका दलाल त थिए, दलेहरू थिए नि, झोले ओलीकै भाषाका झोलेहरू थिए, मैले यो मिलाइदिन्छु त्यो मिलाइदिन्छु, मान्छेलाई त्यही पनि त्यहाँ पनि दौडिराखेका थिए।
हो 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 म भन्छु क्या, वास्तवमा के भने मैले धेरै ठाउँमा भने अहिले चाहिँ म यो असमय म अहिले त्यो निकाल्दिनँ क्या, किनभने यो यसले नल्दै कसले चलाउँछ सर, यसलाई त हामीले टिकाउनुपर्छ।
अहिले त त्यो दौडने ठाउँ पनि छैन, सरकारले काम पनि गर्दैन।
तर के भने जुन मान्छेको जनताको आस्पिरेसन अपेक्षा थियो, जेनजीको थियो, त्यो केही नै हुन सकेन क्या, केही नै हुन सकेन। अहिले 47 साल यताको गठन गर्न गरिसक्नु पर्थ्यो, त्यसलाई के गर्नै पर्थ्यो, सुप्रिम कोर्टको एकजना सिटिङ जजकै म गरिदिएँ, सिटिङ जजकै गरिदिने, अनि सिभिल सोसाइटीका मान्छेहरू राख्ने, त्यसमा राख्ने।
गरिसक्नु पर्छ। आयोग बनाएर छानबिन सुरु गर्नुहोस् न। सिटिङ जजै गरेको
अहिले यो नगरेर त को भने हाम्रो यी झोलेहरू बाहेक अरू सबैले चाहिँ यो माग हो क्या, यति यति राम्रो गर्नुपर्ने काम हो, अहिलेसम्म गरेको छैन।
यो त सबैको माग हो, आम मान्छेको,
अब टाइम बित्दै जाँदैछ, कहिले गर्ने मलाई थाहा छैन। यो गर्नु पर्थ्यो, उहाँले गर्न सक्नु भएन। नगर्न सक्ने किन त्यो ठाउँमा गएको त? यसको अहिले त कसलाई फाइदा भएछ? हाम्रो त्यो सात बुँदेका दुईवटा नेताहरू छ नि, यिनीहरूलाई फाइदा भएछ।
उनीहरूलाई पनि फाइदा भएको छ,
त्यो अस्तिको घर त्यसै चलाएको छैन नि, सेलेक्टेड ठाउँमा चलेको छ नि, त्यो टार्गेट त्यसरी गरेको छ। जसमा हाम्रो पूर्व राजा ज्ञानेन्द्रको वास्तवमा ऊ के भने आरामसँग बसेको छ, उसले केही डिस्टर्ब गरेको छैन, कति गाली गर्छन् उसले जवाब पनि फर्काउँदैन, मतलब छैन।
उसलाई मतलबै छैन। बाहिर बाजिरहनु भनिरहनु हिजोको एउटा सिङ्गो इतिहासको सत्ता भएको हुनाले भन्नु स्वाभाविक छ, उसका लागि मतलब छैन।
हो उसले तुतु मम्मी गर्दैनन्, उसले चाहिँ कस्तो बोल्छन्, उसले कहिले जवाफ लगाउँदैन। अब किन उसले फेरि के गर्यो, अहिले हाम्रो ओलीजीले छोड्न कति गाह्रो भयो, आर्मी लगेर भगाउनु पर्यो, उसले तुरन्त हाँसी हाँसी
पत्रकार सम्मेलन गरेर पत्रकारले हुलोजुत गरेर उनले समेत अनुशासन उल्लङ्घन गर्दा चुपचाप कार चढेर गयो अरे।
हो म हाँसेर दङ परेर गयो, कति भला आदमी छ त्यो मान्छे। अब ऊ त्यस्तो थियो है, त्यहाँ जनता बुझ्छ नि, त्यहाँ जनताले रिसाएन नि, के गरेन नि, यसलाई किन चलाउनु, यो शान्त भइसक्यो, उसले छोड्यो, यसलाई यो जबर छैन, यसले राम्रै काम गरेको हो भनिरहेको छ नि। तर अरूको किन जलायो भन्दाखेरि कारण त्यही नै छ नि, मापदण्ड त्यही हो नि। यति हुँदा पनि अब घचघचाएर बिउजिँदैनन्, अझै पद ताक्छन्, अझै देशलाई भ्रष्टाचार बढाउँछन्, अझै तपाईँको त्यो के अरे हाम्रो justice comes from the barrel of the गनको सिद्धान्त अप्नाउँछन्, अनि त्यो इन्डियाको टिएनएन स्क्वायरको चाहिँ घटना देखेर सपना देख्छन् भनेदेखि नि, अनि यो अवस्थामा चाहिँ अनि यो नेपाल के होला?
त्यो यिनीहरू त अझ जस्तो ओलीको पुरानो लिगेसी भन्दाखेरि त भन्न मिल्यो सर, तर ओलीजीहरूको स्थिति त कस्तो जस्तो देखिन्छ भने हिटलर वा मुसोलिनीले समाजवाद भन्थे क्या, मैले युरोपतिर पढ्दाखेरि उनीहरूले समाजवाद भन्थे क्या, त्यो आफ्नो पार्टी अगाडि आउन त्यो हिटलरको फिलोसफी पनि समाजवाद नाम राष्ट्रिय समाजवाद भन्थ्यो होइन, मुसोलिनीको राष्ट्रवादी समाजवाद थियो।
हो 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 हो
दुइटाले जे देखाएर जे भयो नि झन्डै त्यो बाटो जस्तो पछ्याए जस्तो देखिन्छ क्या ओलीजीहरूले अहिले।
हो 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 हो
किनभने माओको बाटो पछ्याएकाहरूको देशै अर्को बनाए होइन, त्यो युद्धको बेला भनेको थियो उसले, युद्धमा त आगो ओकल्ने कुरा गर्नु पर्थ्यो होला, त्यही भएर माओले बन्दुकको नालबाट सत्ता जन्मिन्छ भन्यो होइन। तियानमेन स्क्वायर उनीहरूको कथा चाइना र अमेरिकाको छुट्टै दुनियाँ छ, त्यो दुनियाँको राइभलरीमा चल्यो। यहाँ त उनैका मान्छेले उनको घरमा आगो लायो नि त। आज जुन ब्लेम गरिरहेका छन् नि काङ्ग्रेस, एमाले र माओवादी तिनटैले ब्लेम के गरेका छन् भने एउटाले अर्का पार्टीका आएर लायो भन्छन्, भन्दा उनीहरूकाले उनीहरूकैमा लाए र उनीहरूको घरमा आगो लाउँदाखेरि अहिले चाहिँ त्यहाँ गुन्डुबाट उहाँ फुर्ती गर्ने वा कता जाने जेन्जीका मागै मेरा माग हुन् भन्नेहरूको एउटा मान्छे आएर किन त्यो उनीहरूको पार्टी कार्यालय जलाउन प्रतिरोध गरेन?
म कारण दिन्छु सरलाई, र म सरलाई एकचोटि बलिउड लिएर जान्छु।
हजुर,
बलिउड त शहनशाह भन्ने सिनेमा हेरेको छ है, त्यसमा अमरीश पुरी भिलेन छन्, अमिताभ बच्चन हिरो छन्, उनीहरूको पनि दुईवटा रोल छ। एउटा के भने त्यो बदमासलाई ठिक गर्नको लागि खान्छन्, त्यो पैसा राम्रो काममा लगाउँछ नि। अहिले हाम्रो सात बुँदे बने गणतन्त्र आएदेखि नै र सात बुँदे खास गरी सात बुँदेपछि यो देशमा चाहिँ नि बलिउडको सिनेमाको शहनशाह स्टाइलको चाहिँ सिंहदरबार चलाएको छ। अमरीश पुरी दुईवटा रोल थियो, दिनमा एउटा रातमा एउटा हुन्थ्यो, अनि दान पनि दिन्थ्यो, के के गर्थ्यो के गर्थ्यो, त्यो रोल थियो नि। अनि पछि उसको खतम भयो नि। त्यही किसिमले सिंहदरबार चलेको छ क्या। मुखले भनिन्छ लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र, संविधान, कानुनी शासन, सुशासन, विकास भनिन्छ, तर काम के भयो त? विकास त हुँदै भएन। विकास किन भएन भने नि त्यो भिउटार बनाएर विकास हुँदैन, त्यो ढलेको धरारा त्यो सेपै बिगारेर त्यो 65% मात्र भन्दा उद्घाटन गरेर विकास हुँदैन। त्यो रानी पोखरी 400 वर्ष अगाडि बन्यो, त्यो भिजनरी मान्छे हो, त्यो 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 पानी ल्याए त्यो विकास हुँदैन।
तपाईँलाई यहाँ ऊ भयो नि यो नागरिकताको विशेष गरेर सेन्सिटिभ भनेको हाम्रो फिल्डको यो रवि लामिछानेको हरकतमा हाम्रो कैलाश जिल्ला मुद्दा लाउँदा त्यहाँ जाँदाखेरि उहाँ के ढड्डामा देखिएन क्यारो एउटै नामको दुईवटा नागरिकता के के भन्ने हुँदो रहेछ नि। अब यस्ता ढड्डा त जलाए खास सिग्निफिकेन्ट ठाउँमा। अझ मैले सुनेको मधेसका धेरैजसो जिल्लाहरूमा जिल्ला प्रशासन कार्यालय जलाइएको छ, त्यो खास गरिकन यो नागरिकताकै लागि।
अस्ति पेपर नि।
अब यसले के समस्या सिर्जना?
यसले सर एउटा बडो, यसले एउटा क्या, यसलाई क्राइसिस म्यानेजमेन्ट टिम नै चाहिन्छ यसको लागि। यसको लागि के भने नि हाम्रो लयरहरू, अनि त्यसपछि हाम्रो कुनै रिटायर्ड जजहरू, हाइकोर्टका जजहरू, रिटायर्ड जजहरू भए, अनि त्यहाँबाट त्यो हाम्रो मालपोत र यो चाहिँ भूमि सुधार जुन रेकर्ड गर्ने ठाउँ छ नि, तिनीहरूको एउटा त्यो क्राइसिस म्यानेजमेन्ट टिम नै सरकारले गठन गर्नुपर्छ क्या। गठन गर्दैन। अब जसले भनेर त भएन, पक्षले त जस्टिस खोज्छ, अब त्यसको लागि त के बाधा त निकालिदिनु पर्यो। अब क्रिमिनल केस भइदिए पनि के थियो भने मान्छे जेल जानु पर्थ्यो, त्यो जेल नजाने भयो। एकछिनलाई के भने त्यो जेल गएन एकछिनलाई। तर अरू वास्तवमा हाम्रो घरायसी हुन्छ हो हो हो,
अरू घरायसी कागज पत्र सरकै मेरै कागज, त्यहाँ कुनै फैसला भएको केही भएको होला होइन, हामीसँग पनि नहोला अथवा अर्को पक्षसँग नहोला,
पैसा कारण गरेर आफ्नो पैसा लिनुपर्ने हुनसक्छ।
लिनुपर्ने हुनसक्छ, अथवा त्यस्तै कागज अर्को पक्षले बनाएर गयो।
हो, यसो के भने म सरको कुरा म यो मिडियाबाट भन्छु, हाम्रो संविधानमा धारा 136 भन्ने छ।
ए
136 के भने नयाँ प्रशासनलाई प्रभावकारी बनाउने जिम्मा प्रधान न्यायाधीशको हुनेछ भनेको छ। प्रधान न्यायाधीशले जुडिसियल आयोग नै बनाउनुपर्छ, सिटिङ जजको बनाइदिनुहुन्छ, हाइकोर्टको सिटिङ जज बनाइदिन्छ ऊ। अनि त्यहाँबाट मालपोत, भूमि सुधार अनि प्रहरी, अनि त्यहाँबाट हाम्रो यो यी सबै कार्यालयहरू गठन गरेर अब यो त ठुलो क्राइसिस हो
किनभने चितवन र यहाँको दुईटामा सूचना जारी गरेको मैले देखेँ कि हाम्रो कलङ्की र एउटा चितवन जिल्लाको त्यहाँको पनि मालपोत कार्यालय जलेको रे कागज लिएर आफ्नोसँग ओरिजिनल भएको रेकर्ड लिएर आऊ भनेर प्रशासनले बोलाएको छ, यहाँ कलङ्कीको मालपोतको पनि बोलाएको छ होइन।
हो भने छ। हो
अब भएका त जालान्, कतिपयको नहोला पनि, हराएको पनि मान्छे होला नि, हरायो त त्यहाँ लिन्छु भन्ने हुन्छ एउटा।
हो, नहुन सक्छ। हो हो हो
दोस्रो जहाँ मुद्दा विवाद ल त्यो नर्मल त नर्मल भयो, विवाद भएको ठाउँमा त अर्को पक्षले अर्को कृत्य खडा गर्दैन भन्ने त छैन,
हो हो हो, फाइदा यस्तै भयो त्यो to face in the trouble
किन त्यसले चाहिँ फाइदा उठाउनु त यस्तैमा हो, यस्तो कहिले भइदिएला भनेर बसेको थियो होला।
यस्तै भयो। धमिलो पानी माछा भने यस्तै भयो। सर, धमिलो पानी माछा भने यही बेला हो।
अनि त्यस्तो बेलामा कोर्टमा मुद्दा पर्ला होइन, यसको फाइनल त फेरि सुप्रिम कोर्टले एउटा फैसला गरेपछि यस्तो यस्तो कागजलाई अथवा यस्तो परिस्थितिको कागजलाई यसलाई प्रमाण मान्न सक्ने केही नभनेसम्म त एक्जिस्टिङमा त केही भन्न सकिने छैन नि होइन।
छैन छैन, राइट क्वेसन छ।
यसले कति ठुलो असर पार्ला
भन्नुपर्ने अवस्था कसरी आयो भने कोरोना कालमा 3 महिना लकडाउन भयो, कतिको म्याद गयो, म्याद गएपछि त्यो 19 जना न्यायाधीश त्यति बेला 19 जना न्यायाधीश बसे। उनीहरूले के सार्वजनिक भयो क्या, के भन्यो नि त्यो फुर्कोटो बसेर गयो भने त्यसको कानुनी मान्यता हुँदैन, फुर्कोटो बस्यो भने त्यसो सट्टा बेन्च नै बसौँ भनेर भएभरको सबै 19 न्यायाधीश बसे। अनि सरकारी वकिल अरू वकिललाई बोलाएर बहस पनि गरायो। गराएपछि के भने यो कालमा जति बित्यो नि यो कालको त्यति अवधि चाहिँ अटोमेटिक एक्सटेन्सन व्याख्या नै गरिदिएको थियो।
पाउने भनेर।
त्यस्तै यस कुरोको लागि पनि कुन चाहिँलाई अथेन्टिकेट मान्ने त एउटा पक्षसँग भएकोलाई लिएर त्यसलाई उसबाट कागज गराएर उसको स्टडी हाम्रो नोटराइज पाइयो त्यो गर्ने, नपाएकोले चाहिँ के भने एभाइलेबल अफिस खोज्ने अनि दुई पक्षलाई गरेर वार्ता नेगोसिएट गराउने केही न केही गर्नु पऱ्यो क्या।
होइन, पाइएको त पाइयो।
दुई पक्ष मिल, अब कागज छैन, तिम्रो पनि के हो हाम्रो पनि के हो थाहा छैन, कागज त फेरि एक्ट अफ गड भयो त, फोर्स मेजरको कारणले भइदियो, त्यसले गर्दा भने एउटा त्यो बाटो पनि हुनसक्छ कि। अर्को के भने अब उनीहरूले डाकेर एक पक्षले अर्को पक्ष त पोल खोल्छ नि, जल्यो कागज उसको कहाँ चाहिँ हुनसक्छ त भनेर सोध्नु पनि सकिन्छ नि, उसले त्यो देखाइदिन्छ नि, त्यसको यो कागज त्यहाँ हुनसक्छ, उसले त लुकाउँछ, त्यो आफूलाई अघि हुने कागज उसले लुकाउँछ, अर्कोलाई आएर सोधेपछि उसले यहाँ हुनसक्छ देखाउँछ नि, त्यहाँ खोज्नु पनि हुन्छ।
हो,
अब टाइम लाग्छ, न्याय ढिलो हुन्छ,
एउटा अर्को कहिले नसोचेको झमेला फसियो होइन त, फसियो।
जब फर्स्ट हुन्छ।
तर ठ्याक्कै यस्तै झमेला भन्दा सर, जस्तो अब यो विद्रोहबाट सरकार बन्यो, विद्रोहबाट जसरी सरकार बन्नु पर्थ्यो विद्रोहबाट नबनेर तत्कालका लागि यसो पानी छम्कने जस्तो ढङ्गले अन्तरिम सरकार बन्यो होइन। यति ठुलो विद्रोह भइसकेपछि केही सिस्टेमिक चेन्ज हुनुपर्ने थियो होइन, संरचनागत रूपमा पनि चेन्ज हुनुपर्ने थियो, त्यसको सबै चिज त हामीले बाँकी राख्यौँ र अहिले सुप्रिम कोर्टमा अब 10वटा जति संसद विघटनको पक्षमा मुद्दा गयो होइन। संसद विघटनको बारेमा सर जुन पहिला पनि भन्दै आउनुभएको छ, यो गएको संविधान अनुसार त कहीँ कतै कल्पना छैन, त्यसको कल्पना छ तर प्रोसेस छ, 2, 3, 5, 7 होइन, कम्तीमा एटलिस्ट 4वटा प्रोसिड्युर पुरा गरेपछि बल्ल संसद विघटन हुन्छ। त्यत्रो अघिल्लो वर्ष यही ओलीजीकै कारणले मुलुकले दुःख पायो, त्यो नचाहिने बहस गर्नु पर्यो, त्यसमा गइयो र एउटा नजिर बनिएको छ भन्ने थियो, अब त्यहाँ परेको छ। यस्तो मुद्दालाई पेन्डिङमा राख्न, सोकज गरेर टार्न मिल्छ?
यस्तो म बताउँछु। पहिला म के भन्छ नि, अहिलेको संसद विघटनमा सरको क्वेसन थियो नि, म त्यसमा जान्छु। म अहिले वकिल भइदिया भए संसद विघटन ठिक छ भनेर म चाहिँ कोर्टमा गएर बहस गर्थेँ। म कारण प्रमाण म उसको यो डक्ट्रिन अफ नेसेसिटी भन्छ नि, होइन, म यसलाई गन्दिनँ, म यो मिसयुज भइरहेको छ यो म गन्दिनँ, संविधानकै धाराबाट यो देखाइन्छु।
डक्ट्रिन अफ नेसेसिटी
म के देखाउँछु भने हाम्रो कार्यकारी अधिकार प्रधानमन्त्रीले अध्यक्ष मन्त्री परिषदबाट सुरु हुन्छ र हाम्रो राष्ट्रपति चाहिँ नि सेरिमोनियल हुन्।
हो,
राष्ट्रपतिले हर काम गर्दाखेरि प्रधानमन्त्रीको सल्लाह र सम्मति र सिफारिसमा गर्नुपर्छ। र यो कस्तो भने प्रधानमन्त्री कहिले पनि खाली हुँदैन, उसले राजीनामा दिइसकेपछि पनि जब अर्को खोजेर नियुक्ति गरिन्छ तब मात्रै उसको राजीनामा स्वीकृत हुन्छ, कहिले पनि जिरोमा आउँदैन।
ऊ पदमुक्त हुन्छ,
अमेरिकामा हामी देख्छौँ नि नोभेम्बर 3मा चाहिँ हरेक 4 वर्षको नोभेम्बर 3मा राष्ट्रपतिको रिजल्ट आउँछ। अनि त्यो जनवरी
जनवरी 20 मा ओथ लिन्छ बल्ल।
20सम्म ऊ कार्यवाहक भएर बस्छ, के काम चलाउ भएर बस्छ। अनि जब जनवरी 20को 12 बजेको अगाडि जुन चुनिएकोले शपथ खान्छ, शपथ खाएपछि मात्रै त्यहाँ सेकेन्ड पनि हुँदैन, त्यो आउट गइन्छ।
घन्टी बज्ने हो त्यो बल्ल आउट गोइङ
त्यो एक सेकेन्ड अगाडि पनि त्यहाँ यो न्युक्लियर एट्याक भयो भने नि त्यो पुरानो राष्ट्रपति नै बम दबाउँछ।
त्यो बटन त उसैको हातमा छ। हो,
त्यस्तो हुनु हुँदैन क्या। हाम्रोमा के भइदियो, प्रधानमन्त्री के भइदियो, उनी गायब भइदियो, उनी एभाइलेबल भएनन्।
बेपत्ता भयो।
उनले त के भने राष्ट्रपतिले भेटेर फोन गरेर यस्तो कारण म त्यहाँ जाँदैछु, मबाट सम्पन्न हुनु त्यहाँबाट हुन्छ भनेर भनेन उनले। उनी त्यहाँ गए बसे, त्यहाँबाट के के युट्युबमा के के पठायो गएर बसे, उनी एभाइलेबल भएनन्। राष्ट्रपतिले प्रधानमन्त्री खोज्ने होइन, प्रधानमन्त्रीले आफ्नो निर्णयमा त्यो सहमत राष्ट्रपति खोजेर हिँड्नुपर्छ। अब राष्ट्रपतिको कुरो के भयो, हामीले राष्ट्रपति कोही पद खाली हुनु हुँदैन। हामीले दुईवटा, एउटा उपराष्ट्रपति एउटा राष्ट्रपति चुन्छौँ। उपराष्ट्रपतिको काम केही पनि छैन, किन चुनेको भने नि हो केही भयो भने ऊ हो गर्नको लागि।
कतै कथम राष्ट्रपतिको पद खाली भयो भने इमिडिएट
अब अमेरिकामा त्यस्तो हुँदा चाहिँ एक वर्षपछि इलेक्सन गर्नुपर्छ, किन ऊ त डाइरेक्ट लिडर भयो।
हो, डाइरेक्ट
हाम्रोमा चाहिँ यसैले कन्टिन्यू गर्छ। अब त्यहाँ के भइदियो, हाम्रो 4 सालमा पूर्व राजा, अहिलेको पूर्व राजा, त्यति बेला राजा युवराज हेरौँ, राणा शासन जसमा संविधानको मतलबै थिएन, त्यस्तो अवस्था वास्तवमा हो, वास्तवमा त्यहाँ त्यो त संसदीय व्यवस्था हो नि त्यहाँ।
कुनै मतलब थिएन। लेजिटिमेसी खोज्न हो,
त्यहाँ अब के गर्यो उनले, राणा त्रिभुवन उता गएपछि राजा ज्ञानेन्द्र 4 वर्षको बच्चालाई बनाए।
नाति खोजेर ल्याएर
त्यो किन बनायो भने नि प्रधानमन्त्रीले गरेको कामको अनुबन्ध राजाबाट हुनुपर्छ, त्यहाँ भ्याकम हुन दिएन नि। लुक त्यति बेला हामी जाउँ त 4 सालमा राजा ज्ञानेन्द्रको 4 वर्षको बच्चालाई टिपेर राजा बनाएको नि। त्यस्तै अब अहिले ओलीजी त्यहाँ हुनुभयो, प्रधानमन्त्री त उसको सल्लाह र सम्बन्धी केही कामै गर्न सक्दैन, जबकि देश यस्तो तहल्का मचेको छ, उसले गर्नुपर्छ नि काम त। किन संविधानको धारा 661(4) लिएर शपथले त ऊ त गार्जियन अफ the constitution हो, गार्जियन अफ नेपाल हो।
हो
अनि ऊ प्रधानमन्त्रीलाई खोजेर नि कहाँ हरायो भनेर विज्ञप्ति जारी गर्ने, सेनालाई खोजेर ल्यायो भनेर भने उसले कहाँबाट विज्ञप्तिको जारी गरेनन्, त्यहाँ त लुकेर बसेको हुन्थ्यो।
लुकेर बसेको
अनि त्यो अवस्थामा उसले देश तहस नहस भएको हेर्ने कि प्रशासन सञ्चालन गर्ने। अब त्यो अवस्थामा फेरि उसले के गर्नु पर्थ्यो, म त यस्तो अवस्थामा परेँ, मैले त अब राजनीति छोड्नुपर्ने अवस्था छ, मेरो कार मैले मान्छे 79 जना बचाउन सकिनँ, मैले म बाहिर निस्किनु हुँदैन, म राजीनामा गर्छु भनिदिनु पर्थ्यो नि। भने भए के हुन्थ्यो। अनि अर्को एमालेको दलको पनि त्यहाँ गल्ती छ, उसले के गर्नु पर्थ्यो नि, संसदीय दलको नेता प्रधानमन्त्री भन्छ है,
हो, त्यो तुरुन्तै चाहिँ उसलाई पनि मुक्त गरेर अर्को बन्नु पर्थ्यो।
ओ 7 जना गायब भइसकेपछि 7 दिन नभएपछि त उसले त कहाँ गयो हाम्रो प्रधानमन्त्री, कहाँ यसरी बस्न सकिन्छ र? प्रधानमन्त्री हाम्रो, त्यो प्रधानमन्त्री हाम्रो भएन भने देश कसरी चल्छ? तिम्रो सट्टा अर्कोमा रिप्लेस गरेर पठाउँछ राष्ट्रपतिलाई भन्नु पर्थ्यो नि। उसले पनि के खोजी नै गरेन। नगरेपछि अब राष्ट्रपतिले के भने, देशमा आगो बलेको हेरेर बस्ने कि त्यो उसले राष्ट्रपतिले शपथ I defend protect and preserve the constitution भएर खाएको हो नि, त्योभित्र जनताको लाइफ एन्ड प्रपर्टी जोगाउनु पर्छ नि।
हो हो,
अनि उसले त्यो ओली कुरेर बस्ने, ओली कहिले लुकेको घर निस्किने, कुरेर बस्ने, राष्ट्रपतिले खोजेर नि हो। अनि त्यो बेलामा उसले के भने, गरेर उसले पठाएन, नपठाएपछि उसले डिजल्भ गरिदिए। अनि डिजल्भ फेरि आफूले गरेनन्, उसले पहिला प्रधानमन्त्री नियुक्ति गरे, हो गरे नि उनले।
नियुक्त गरे र प्रधानमन्त्रीको सिफारिसमा।
त्यस कारण राष्ट्रपतिले के गल्ती गरे? हामीले त्यो संविधानको धारा 66(2) छ क्या, राष्ट्रपति प्रधानमन्त्रीको सल्लाह समितिमा काम गरे, त्यसले कहिले पनि संसारमा काहीँ पनि हाम्रो यहाँ भएको जस्तो घटना घटेकै छैन। लिभिङ र सिटिङ प्रधानमन्त्रीलाई रामधुलाई गर्ने, अनि त्यो घर आगो लगाउने, अनि निवास छोडेर भागेर आर्मीको शरण लिनु, कहाँ त्यो कल्पनै गरेको छैन भने बेलायतबाट सुन्नु
अनि अर्को जुन संसदबाट नजन्मेको अर्को प्रधानमन्त्री आएर संसद विघटन गर्नुपर्ने
हो गर्नु पऱ्यो। यस्तो अवस्था कहाँ उत्पन्न भयो त? अनि यो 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 66(2) को त्यो भाषाको त्यो लिटरल वर्ड हेरेर बस्न मिल्छ यस्तोमा? यो बर्डन त के भने ओलीमा जान्छ नि, यो त उहाँको गल्ती हो नि यो त।
अनि गल्ती हो।
उहाँ
मैले त्यो अब कोर्टमा जाला होइन, त्यो बेला जुन हाम्रो सरले भने यो डक्ट्रिन अफ नेसेसिटी हो होइन, कोर्टमा बहस पनि होला, तर बहस हुँदाखेरि स्वाभाविक रूपमा आन्दोलनले बनाएको सरकार त होइन, आन्दोलनले जन्माएको हो, संसद विघटन पनि आन्दोलनले विघटन गरेको हो, यसलाई चाहिँ यसरी चाहिँ हेर्ने होला होइन।
हो हो
त्यो टेक्निकल्ली कानुनी रूपमा त्यही संविधान मानिराखेका भएर एक ठाउँ न एक ठाउँमा लेजिटिमेसी लिनका लागि त प्रशासन त फेरि आन्दोलनबाट गर्न मिल्दैन, कानुन अनुसारै गर्नु पर्यो नि, संविधान अनुसार गर्नु पर्यो।
हो मिल्दैन, गर्नुपर्छ।
त्यस कारणले यो बन्यो, कोर्टमा जाला। मैले भनेको दुईवटा तरिका, जस्तो मैले सहजताको हिसाबले खोजेको, कतिपय मुद्दा त कोर्टमा पर्छन्, कोर्टले चाहिँ कहिलेकाहीँ मुड हेरेर त्यसले ढिलो हुन्छ के हुन्छ, काम सकिएपछि फैसला हुन्छ होइन, सकियो त्यो चाहिएन। अनि फागुन 21 मा चुनाव हुने भएर मान्छेले उम्मेदवारी दर्ता गरिसकेपछि त यो मुद्दा के हुन्छ मतलब भएन, त्यहाँसम्म गयो। तर पहिलाको चाहिँ जुन हाम्रो संवैधानिक बेन्चले समेत पनि अग्राधिकार दिएर बहस गराएको नजिर हेर्दा फेरि यसलाई इग्नोर गर्न त मिल्दैन।
हो हो हो
अथवा संसद विघटन सही हो कि गलत हो नभनेसम्म त अर्को चुनावमा जान्नौँ, सही हो भने चुनावमा जान्छौँ, गलत हो भने संसद पुनर्स्थापना गर्छौँ, होइन र?
हो हो।
यसमा अब के सङ्कट आउला भनेर।
त्यहाँ दुई तिनवटा कुरो देखिन्छ त्यसमा। एउटा कुरो, पहिला कुरो म क्लियर गर्छु, त्यो डक्ट्रिन अफ नेसेसिटी ज्यादै फितलो लुज वर्ड क्या त्यो, यसमा त्यो लगाउनै पर्दैन।
ए
त्यो हाम्रो संविधानको राष्ट्रपतिले प्रधानमन्त्री खोजेर हिँड्ने कि प्रधानमन्त्री जहिले पनि राष्ट्रपति एभाइलेबल भएर पनि गर्ने त्यो हो, यहाँ खोजेर हिँड्ने आउँदैन।
यसलाई भवितव्य मानौँ।
हो, त्यस कारण एउटा भयो। अर्को कुरो यसमा दुईवटा कुरो हुनसक्छ। एउटा कुरो के भने यदि अग्राधिकार के अरे अन्तरिम आदेश दियो भने चाहिँ नि इलेक्सन ठप्प हुन्छ, ठप्प हुन्छ है।
त्यही त।
त्यो दिएन भने इलेक्सन प्रोसेस अगाडि बढ्छ। मुद्दा पर्दैमा कुर्नु पर्दैन, मुद्दा पर्दैमा कुर्नै पर्दैन, त्यो बाध्यता होइन त्यो।
ए ए ए ए ए अन्तरिम आदेश दिनुपर्छ भन्ने त छैन।
त्यति बेला जुन 5 जना न्यायाधीश बस्छ नि, तिनीहरूको दिमागमा के आउँछ, तिनीहरूले के बुझ्छन्, तिनीहरूले दिने कुरो। त्यो दिएन भने बढ्छ अगाडि, त्यो दियो भनेको कुरा भयो। अर्को कुरो के भने यो हाम्रो यो अग्राधिकार यसमा अब त्यो अदालतको तजबिज कुरो, किनभने त्यो 25,000 कति मुद्दा त्यहाँ परिरहेका छन्, बाँकी छन्, त्यसले गर्दा त्यो उनीहरूको तजबिज गर्ने, यो तिनवटाले रोल खेल्छ।
त्यस्तो होइन, यो त संवैधानिक बेन्चमै जाला, संविधानमै स्वाभाविक रूपमा होइन।
संविधान बेच्नु जाला।
हो त्यही बेलामा त्यसले जस्तो यसपटक फेरि हामीले यसलाई चाहिँ अन्तरिम आदेश नदिएर वा अग्राधिकार नदिएर छाडिदियौँ भने फेरि यसले कालान्तरमा अर्को एउटा गलत नजिर बस्ने हो कि भन्नेमा के गर्न सकिन्छ?
ए यस्तो हुन्छ, म बताउँछु, यो म प्योरली सैद्धान्तिक बताउँछु, सैद्धान्तिक कुरोले के भने कोर्टमा मुद्दा दर्ता हुँदैमा हामीले बोल्नु हुने होइन, त्यो दर्ता भएर त्यो मोसनमा गएर अनि त्यहाँबाट इजलासमा पेस भएर त्यसले जब सबजुडाइसको, अहिले सबजुडाइस भन्नु मिल्दैन यसलाई, सबजुडाइस मात्र अहिले हामी त्यो हो हामी कुरा गर्न सक्छौँ, के आपत्ति छैन।
सैद्धान्तिक अहिले त टेक्निकल हो, त्यही त सुरु गर्छ, केही पनि अहिले त गरेको छैन, त्यो निवेदनले मात्र ल्याएको छ,
तर त्यसमा मलाई यो के लाग्छ भने त्यो यो स्टेको यसपछि सिद्धान्त छ क्या, त्यो निवेदकलाई इरिपेरेबल लस एन्ड लस हुनुपर्छ कि इरिपेरेबल लस, त्यो नभएमा अपूर्णीय क्षति हुनुपर्नेछ। अब त्यसमा चाहिँ एकजना के भने अहिले ओलीजी त पिटिसन बनेको छन् कि मलाई थाहा छैन है।
अहिलेसम्म छैन,
ओलीजी त के भने उनले त त्यो उनको दलको त उनले त आफ्नो यसलाई इङ्ग्लिसमा के भन्छन्, यसले हाम्रो राइट वेभ गर्ने क्या, राइट परित्याग गर्ने। ओलीले त राजीनामा गरेका हुन् नि, उसले कहिले पनि मलाई यसरी सेनाले घेरामा हालेर राजनीति बाध्य गरायो भनेको छैन नि।
छैन,
मलाई ऊ शेरबहादुर उसले धुलाई गरेर त्यो ग्रुपले मलाई
गएको दुकुराएको पनि भनेको छैन।
भोलिन्टियर राजीनामा नि त्यो त।
हो
अब भोलिन्टियर राजीनामा दिएको मान्छे फेरि मानिलिउँ एकछिनलाई संसद रिभाइभ भयो, मानिलिउँ एकछिन रिभाइभ भयो भने पनि कसरी फेरि त्यो पाउला मलाई त्यो
होइन, उ त नपाउला छुट्टै कुरा छ होइन, उनले त दाबी नगर्लान्।
एउटा त्यो भयो। अर्को अहिले त हाम्रो के मेच्योर्ड पोलिटिसियन भन्ने हो र मेच्योर्ड पार्टी भन्ने हो भने नि अहिले यो इलेक्सनलाई डिस्टर्ब गर्नु भनेको के हुन्छ भने त्यो नेता अथवा त्यो व्यक्ति अथवा त्यो दलले नेपाललाई स्टेबिलाइजेसन चाहँदैन, डिस्टेबिलाइजेसन चाहन्छ। किन यो संसदले त यसले विश्वास त गुमाइसक्यो नि, अहिले त झन्डै 3 वर्षले बिताउन लागिसक्यो। अनि हाम्रो संविधानले कल्पना गरेको पनि के भने हाम्रो अहिले त्यो संविधानमै छ, के कल्पना गरेको भने 3 वर्षको स्टेबिलिटी दिएको, एउटा गभर्मेन्ट बन्ने बित्तिकै 2 वर्ष ल्याउन पाइँदैन, त्यो एकचोटि ल्याएपछि फेरि अर्को 1 वर्ष ल्याउनु पाइँदैन भने 3 वर्ष स्टेबिलिटी दिएको।
हो अर्को एक वर्ष ल्याउनु पाइँदैन।
अब अहिले 3 वर्ष बितिसक्यो, 3 वर्ष बितेपछि त के भने अब यहाँ त अहिले कस्तो भने फेरि राष्ट्रपतिले त संसदको ऊ पनि त हेर्न पऱ्यो नि त, संसदको मुड, जनताको मुड पनि हेर्नु पऱ्यो नि,
जनताको मूल आन्दोलन है, त्यो त ठाउँ छँदैछ त्यसमा,
हो त्यहाँ पनि हेर्नु पऱ्यो नि। कस्तो दुईटा 7 बुँदेका नेता कति अनपपुलर भयो नि, यिनीहरू त के भने जनताले कु गरेका हुन् नि, को भन्ने हो सत्ता दललाई कु गरे हो नि, यो कु गरेको मान्छेलाई फेरि इलेक्सनबाट
तर गरेनन्, तर जनताले कुनै गरे सजाय चाहिँ दिएको है, सजाय चाहिँ दिएको, रिभाइभ गर्ने भन्ने कुरा त
कसरी होला त्यो राष्ट्रपतिबाट के कसरी होला त्यो? अर्को यो अहिले जुन राष्ट्रपतिले पनि फिर्ता लियो भने दबाब छ नि, अब अदालतले के गर्छ त्यो उसो कुरो होइन, तर राष्ट्रपतिले कसरी गर्ने, यो त जनताको कु हो, यो कु त फेरि अर्को इलेक्सनबाट प्युरिफिकेसन भएर आउनु पऱ्यो नि, गौदान गरेर छर्केर सुनपानी छर्केर मात्र इलेक्सनबाट छर्किनु, त्यो नभइकन कसरी यी दुईवटा त्यो पद ताक्ने?
टोकचुटेक।
मैले संविधान बुझाएको छ
जस्तो अस्ति यही बेलामा एउटा चाहिँ बडा विचित्रको अन्यल के, हामी कहाँको सङ्घीयता दुनियाँको कसैसँग सङ्घीयता मिल्दैन होइन, हाम्रो प्रदेश र बाहिरतिरको स्टेट र फेडरल पनि मिल्दैन, र यहाँको प्रदेश भनेको यसको चाहिँ एउटा त्यो सहायक शाखा बनाए जस्तो के, हामी कहाँको प्रदेश त केही मान्छेलाई मन्त्री बनाउनलाई बनाइदिए जस्तो, अधिकार पनि नभयो केही नभएको ओली होइन, प्रदेश सरकार भनेको प्रदेश सभा र प्रदेश सरकार, त्यो ओलीकै भाषामा भन्दाखेरि घोडामा झन्डा हालेर हिँड्ने भन्थ्यो नि पहिला, ऊ त्यो घोडामा झन्डा हालेर श्रीफुल लाउने खालको बनाइदिएको छ।
मिल्दैन। समानुपातिक। मैले बुझेँ।
अस्ति संसद विघटन गर्दाखेरि यसलाई विघटन गरिएन, यो आफै तल त झगडा अझै पनि चल्दैछ चल्ला, यो अस्तित्व केही छैन, व्यवहार त त्यो छ,
यसको कानुनी अस्तित्व केही पनि लोप भइसक्यो नि, खालि मान खाएर बसेका छन् सरकारी ड्युटी, त्यही त केही कामै छैन।
के छैन। सरकारको हिसाबले त स्थानीय सरकार छ, सङ्घ छ, सरकार जस्तो सरकार फङ्सन गरे पनि नगरे नै अधिकारको हिसाबले बिचमा प्रदेश छ होइन, एउटा हडल। र अर्को जुन यो अहिले जुन विवाद आउने, यो करप्सन सारा चिज विवाद जति पनि समाजमा असन्तोष विस्फोट भएको छ नि, त्यसमा एउटा न्यायपालिका पनि हो भन्ने सरलाई लाग्दैन?
ठिकै छ, म यस्तो तिनटै कुरोमा सल्भ हुन्छ। एउटा भने हाम्रो फेडरलिजम कसरी बन्यो भने क्या, अमेरिकाको 50वटा इन्डिपेन्डेन्ट स्टेट मिलेर बनेको, यहाँ हाम्रो किता काट गरेको। अहिले प्लटिङ गरेर जग्गा बेचिन्छ नि, प्लटिङ गरेर 7 किता गरेर 7वटा नेताहरूलाई त्यहाँ जागिर दिएको।
हो हाम्रो
अहिले यो सिंहदरबारले कहिले पनि यिनीहरूलाई फेडरलिजमको व्यवहार गरेको छैन। हुँदा हुँदा के भने अब अस्ति हुम्ला कहाँ कहाँ उद्घाटन गर्नु पर्दा शिलान्यास गर्दा नि यहीँबाट त्यो हेलिकप्टर जान्छन्, त्यो खर्चको 50% त्यसरी खर्च, त्यो सङ्घ प्रदेशको चिफ अधिकार त्यहाँ छ नि, के पहिला राजाको पालामा अन्साज थियो, बरु त्यो पावरफुल थियो, यो केही पनि छैन।
आफै प्रदेश त्यो त पावरफुल कार्यकारी थियो,
खालि त्यो तपाईँ हाम्रो ट्याक्स छ यिनीहरू गरेको छ क्या,
त्यो 550लाई जागिर दिन डाइरेक्ट 550, त्यसको अप्रत्यक्ष रूपमा अर्को 2500
त्यतिमा हो एक्ज्याक्टली सर, त्यो गरिदिरहेको छ नि। त्यस कारण यसलाई त के भने यो फेडरलिजम म त सुरुदेखि नै यो कामै छैन, खारेज हुनुपर्छ भन्ने मान्छे है, यो कामै छैन यो।
ए
अब अर्को के भने यो अहिलेको हाम्रो यो नेताहरूले विचार गर्नुपर्ने कुरो नि, यो अब हामीले विचार गर्ने कुरो, यो फेडरलिजम हामीले कन्स्टिट्युसन यो फेडरलिजम खारेज नगरे नि कन्स्टिट्युसन एमेन्ड गर्दाखेरि हामीले एउटा दुईवटा विचार गर्नुपर्ने कुरो मैले देखिरहेको छु अहिले। यो के भने हाम्रो डाइरेक्ट इलेक्टेड हाम्रो त अमेरिकाको प्रेसिडेन्ट सिस्टमै जानुपर्ने जस्तो लाग्छ मलाई। कमसेकम त्यहाँ गयो भने त्यहाँको पनि त्यो इलेक्ट्रोल हाम्रो पपुलर भोट पनि इलेक्ट्रोल भोट राख्नु हुँदैन, डाइरेक्ट इलेक्टेड भोट राख्नुपर्छ है।
कलेजबाट जान्छ
त्यो राखिदिइसकेपछि अनि त्यहाँबाट हामी त्यहाँ एउटा राम्रो मान्छे ल्याउन सक्छौँ। अनि त्यसले आफ्नो टेक्नोक्राट छ नि, त्यस्तो मान्छे छानेर 25जना बनायो भने केही हुन्छ कि जस्तो मलाई लाग्छ। नत्र किनभने अहिले यहाँ कस्तो देखियो भने क्या यो अब आजै छ पेपरमा, यो समानुपातिकमा आएका नामै छ त्यहाँ, जो देउवाको चाकरी गर्थे उनका परिवार आसपास तिले मात्रै भेटेछन्। यो त के भने त्यो मार्जिनलाइज व्यक्तिहरू
होइन त। हामी कहाँ त अब अहिले त उहाँको माथि नै एट्याक भयो, अन्यथा नभनिकन भन्दा उहाँले आफ्नो स्टार्ट आफै गुमाउनु भयो। विनोद चौधरी समानुपातिकबाट आउने, त्यो पनि मधेसी कोटाबाट होइन, आर्जु देउबा त्यो पिछडिएको क्षेत्रबाट आउने, आर्जु देउबा पिछडिएको क्षेत्रबाट, अनि अझ मन्जु खाँड, प्रकाश शरण महत होइन, यस्ता मान्छे उदाहरणका लागि।
कोटाबाट आउने प्रकाशन मत
त्यस्तै अरूकै जस्तो के के व्यापारी घरानाका मान्छेले पैसा बुझाएर सांसद हुन त हुँदै भयो, यसको त उहाँहरूले हुर्मत लिनुभयो, यो रिप्रेजेन्टेसन गराउनका लागि थियो होइन। शान्ता चौधरी आउँदा कसैले विरोध गरेन नि होइन, तर यिनी अहिले जो नाम लिए यस्ता पात्र त नदेख्न पाएको भए हुन्थ्यो, यिनीहरूले हुर्मत लिए। र सँगसँगै अब यो चुनाव हुँदा त प्रतिनिधि सभाको चुनाव भनेको यही अहिले जे छ त्यही हुँदैछ, तर त्यो चुनावभन्दा पहिला अहिले मौजुदा निर्वाचन प्रणालीमा र सरकारको गठन मन्त्री कस्ता मान्छे कस्तोलाई बनाउने भन्ने बारेमा नि अल पार्टी एउटा कन्सेन्सस त बनाउन सकिन्छ नि, डिक्लेरेसन भनौँ न।
सो तपाईँ इन्फोर्सेबल हुँदैन नि त्यो। त्यो एउटा बनाउनुपर्छ, त्यो एउटा बनाउनुपर्छ।
जस्तो डिक्लेरेसन कस्तो भने 62 जनआन्दोलन भयो, राजतन्त्र समाप्त गर्ने भनियो, माओवादीले अन्तिम महत्त्व के थाप्यो भने पहिलो संविधान सभाको बैठकले औपचारिक रूपमा राजतन्त्र निलम्बन नगर्ने, गणतन्त्र घोषणा नगर्ने भए चुनावमा जान्न भन्यो होइन। अनि पहिला मङ्सिरमा घोषणा गरेको चुनाव उसले बहिष्कार गरिदियो, च्यालेन्ज गर्यो, अनि चैतमा गएर गरियो र पैसा पुसमा पुग्दा सहमति गरियो एउटा बल्ल पहिलो बैठकबाट गणतन्त्र घोषणा गरिनेछ भनेर होइन। ठिक त्यसै गरी अहिले नै आन्दोलन त आन्दोलन हो, आज अहिले गर्नु परेन, तर अल पार्टी डिक्लेरेसन त बाध्य छन् नि।
बाध्य छन्।
भोलि त चुनाव भइसकेपछि छलफल गरौँला भन्ने हो भने यस्तै यस्तै मन नपर्ने के आउला, यो आन्दोलनको एसपिरेसन अनुसार त हुँदैन होइन। तर अहिले एउटा गर्न सकिने भनेको केही राजनीति सङ्कल्प, पब्लिक त्यो अल पार्टी डिक्लेरेसन उनीहरू सबैको म्यानिफेस्टोमा राख्ने र सबैले अनिवार्य रूपमा पहिलो संसदको बैठकबाट त्यो पास गर्ने गरी।
त्यो एउटा एकदम सङ्कल्प इलेक्सनमा म्यानिफेस्टो बनाएर राख्ने गर्ने हो, एकदम ठिक, त्यो गर्न सकिन्छ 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 सकिन्छ।
जस्तो निर्वाचन प्रणालीमा चुनावलाई अहिले जे छ मौजुदाबाटै भयो होइन, तर विज्ञहरूबाट मन्त्री परिषद बनाइनेछ होइन, सांसदलाई मन्त्री बनाइयो भने पद जानेछ भन्न त सकिन्छ नि
त्यो पनि फेरि हाम्रो धारा 76ले गर्छ।
होइन। जे होस् होइन, त्यो डिक्लेरेसन संशोधनमा सहमति अहिले भर्खर त सकिएन, तर पहिलो बैठकबाट गरिनेछ।
अहिले बाइन्डिङ डिक्लेरेसन।
जुन मैले सडकको आन्दोलनको त यही हो नि, सांसद बन्ने, सांसद बन्न 20 करोड खर्च गर्ने, अनि मन्त्री बनेपछि त्यो उठाउने करप्सनको जर हो होइन। अनि निर्वाचन यो प्रणाली सबमा सङ्ख्या यस्तो कुरा, अब यो प्रदेशै राख्ने कि नराख्ने जस्तो कुरा पनि एउटा साझा
त्यो सरले त्यो भनेको नि अफ कन्डक्टको टाइटलै राख्दैन, त्यो कोड अफ कन्डक्ट निर्वाचनमा बुझाइनेछ अनि त्यसको मोनिटर छ गरिनेछ।
हो, सबैको घोषणापत्रमा राखिनेछ र पहिलो बैठकबाट गरिनेछ भनेर अल पार्टी मिटिङबाटै होइन।
अनि हो निर्वाचन आयोगले हो हो
यी प्रमुख भनिएका टाउके नआए भयो बैठकमा, अस्तिबाट आउनै छोड्नुभयो, सर्वदलीय बैठकमा पनि जान नसक्नेहरू पार्टीको अध्यक्ष किन भएर बसेका छन् थाहा छैन। अस्ति राष्ट्रपति कहाँ गएका त कोही जान सकेनन् नि, सेकेन्ड इयर पठाउनु पर्यो भने त्यो हिम्मत त भएन नि त्यहाँ जाने त फेस गर्ने होइन।
हो हो हो
त्यस कारण त्यति गर्ने पक्षमा
त्यो बाइन्डिङ अक्सर संसदको नन बाइन्डिङ रेजोल्युसन हुन्छ है, तर यसलाई बाइन्डिङ
यो त आन्दोलनबाट बन्दै आउने संसद हो नि त।
हो त्यसरी बाइन्डिङ रेजोल्युसन गर्दैन हुन्छ होला। अनि त्यसपछि आउने संसद तले
त्यसपछि त त्यहाँ बहुमत पुग्ला, प्रत्यक्ष कार्यकारीमा जाला, केमा जाला अलग कुरा भयो।
हो त्यो त्यो गर्न सकिन्छ,
सबै गर्न नसके नि केही करप्सनसँग रिलेटेड होइन, जस्तो यो एम्बुड्सम्यान बनाउने होइन, केही स्ट्रक्चरल परिवर्तन गर्ने जस्ता कुरा त पहिलो बैठकबाट गर्न सकिनेछ भनेर सबै पार्टी चुनावमा जान कसैले अस्वीकार गर्छ भने थाहा भइहाल्छ जनताले, सुझाव त्यहीँ देला नि।
हो हो सकिन्छ। हो हो
यो विषयमा बहस गर्नुपर्ने पनि त
राइट टाइम सर, यो गर्न बेस्ट हुन्छ। के टाइम छ के अरे यस्तो छलफल गर्ने टाइम छ क्या।
हो। त्यसैमा मैले ल्याएर हालेको जस्तो न्याय परिषद, न्यायालय भनौँ न, न्यायालय पनि सबभन्दा ठुलो एउटा धेरै समयदेखि
एक मिनट, एउटा कुरा, न्यायालय चाहिँ छुन मिल्दैन, त्यो उसको फेरि भोइस हुँदैन नि त्यहाँ, उसले पार्टिसिपेट गर्न मिल्दैन। यो खालि हाम्रो पोलिटिकल
न्यायालयका सन्दर्भमा मैले अर्को भनेको फङ्सनिङको, न्यायालयको चाहिँ गुड गभर्नेन्सका बारेको भनेको, न्यायालयले न्याय दिने अनि न्यायाधीशहरूको नियुक्ति गर्ने जुन राजनीतिक कोटाबाट जस्तै गरेर जुन यो वकिलहरूबाट आउँदाखेरि आउँदा दुलो त त्यही भयो, त्यहाँबाट आउने गर्दाखेरि यो चरम प्रकारले विकृत भयो।
ए हो
र अर्को कुरा फेरि त्यो करियर जजबाट नआएको जो पनि न्यायाधीश सुप्रिम कोर्टको न्यायाधीश भएपछि चिफ प्रधान न्यायाधीश बन्न सक्ने भयो।
अब आइदिने फ्याक्ट केही थाहा नभएको
त्यो प्रधान न्यायाधीश चाहिँ पार्टीको एउटा पार्टीको अब सांसद भएन।
झोले नै भन्यो, झोले भन्थ्यो।
अब हामी बेहोर्दैछौँ, अहिलेकै परिवर्तन भएन भने हिजो एउटा पार्टीको सांसद अब हाम्रो प्रधान न्यायाधीश हुँदै हुनुहुन्छ त
त्यो ल्याएकै प्रधान बनाउन भने त्यस्तो
हो। अब यस्तो कुरा त परिवर्तन गर्नुपर्ने कुरा होला नि सर यो विषयमा।
एकदम डेफिनेटली त्यो त अहिले सकिँदैन। यो लिमिटेड टाइममा इलेक्सन पर्पसको लागि जुन अब निर्वाचन आयोग गर्छौँ नि, यसलाई चाहिँ त्यो मिल्दैन, उसले पनि लिँदैन। त्यो पछिलाई त पछि त त्यो न्याय परिषद रिथिङ्क गर्नुपर्छ, संवैधानिक परिषद हटाउनुपर्छ कि, अनि त्यहाँबाट म त के भने पुनर्नियुक्ति नै गर्नुपर्छ भन्छु।
हजुर।
माथिदेखि तलसम्मको पुनर्नियुक्ति आवश्यकता परिसक्यो त्यो। अब त्यो
र त्यो करियर जजभन्दा बाहिरबाट जज बनाउने कुरा सुप्रिम कोर्टमा एटलिस्ट
अब फेरि कस्तो हुन्छ सर, त्यो करियर जज जुन छन् त्यो त्यहाँ काम गरेर पोख्त भइरहेका हुन्छन्, डिसिप्लिन रहन्छन्। त्यो बाहिरबाट मुद्दा नभएको मान्छे नै ल्याइदिनु भयो क्या।
जब
बाहिरबाट कस्तो भने त्यो भइ नभई मुद्दा भएको मान्छे, कानुनी सल्लाह त्यत्तिकै छ, ट्याक्स त्यत्तिकै तिर्छ, त्यस्तो मान्छे पो त्यहाँ लाने हो नि। त्यहाँ त मुद्दाको दुई थरी वकिल हुन्छन्, एउटा वकिल खोजेर हिँड्ने, मुद्दाले वकिल खोज्छ, अर्को वकिलले मुद्दा खोज्छ।
मुद्दा खोजेर हिँड्ने।
त्यहाँ यस्ता पनि गयो, मुद्दा खोज्ने वकिल पनि त्यहाँ भयो क्या। अनि मान्छेले रिस उठ्दैन, अनि त्यहाँको फ्रस्ट्रेसन आउँदैन, त्यो भएको
ठिक छ सर। अब यो यति हामी कुराकानी गर्छ त सरको यो कति वर्ष न्यायपालिका बिताउनु भयो सरले?
त्यो हो सर। म सर 30 वर्ष वकिल भएँ अनि 8 वर्ष सर्वोच्च न्यायाधीश भएँ।
सर्वोच्च न्यायाधीश।
अझ एउटा कुरो मैले फाइनली यसमा भन्न खोजेँ नि, आउँदो इलेक्सनमा जेनजी लगायत युवाहरूले के गर्नुपर्छ, अब त 60 लाख कति थपिँदैछन्। म यो यहाँ म अर्को सर यो हाम्रो उसबाट पनि अनि त्यो हाम्रो विदेश भोटिङ दिनुपर्छ।
ठिक छ। विदेशमा बसेका
अनि निर्वाचन आयोगले कोड अफ कन्डक्ट जारी नगर्नु जेलसम्म के गर्नुपर्छ भने त्यहाँ एउटा त्यो क्लिप आइरहोस्। अहिले नगरपालिकाले ठाउँ ठाउँमा गरेको छ नि,
मतदाता नामावलीमा नाम दर्ता गराउँ भन्ने।
अस्तिको त्यो भग्नावशेषको जुन चिन्हहरू छ नि, त्यो भोटिङ अगाडि त्यो उनीहरूले भोटरले त्यो देख्न पाउनुपर्छ। तिनीहरूले त्यति बेला भोट हाल्ने बेलामा गर्छ, ओहो त्यो हो क्या।
ए
त्यो कोड अफ कन्डक्ट जारी हुनु अगाडिसम्म त्यो गर्न पाइन्छ। त्यो चाहिँ यो मिडिया मार्फत म त्यो भन्छु।
त्यो मैले
अनि हामीले चाहिँ राम्रो नेता छान्न सक्छौँ।
जस्तो सर त्यो 8 वर्षको न्यायाधीश भएको बेलामा गरेका चर्चित फैसलाहरू मध्येको सरलाई छोइराख्ने त्यो केही त राजनीतिक प्रकृतिका छन् होइन, त्यसको बारेमा अलिकति बताउनुहोस् न।
ए छन्, धेरै छन् सर, धेरै छन् है। त्यो जस्तो अब के
जस्तो एउटा कटुवालकै बारेमा तपाईँले सोकज दिनुभयो होइन,
सो मैले स्टे गरिदिएँ क्या, कहाँ त्यो अरू ल्याउने, आर्मीले खबल गर्न पाइन्छ भनेर। अर्को मैले त्यो पशुपतिको मूलभट्टामा त्यो मूलभट्टा अर्को ल्याउनु खोजेको थियो, जबकि मलाई त्यो मूलभट्टहरूले पहिला म पहिला वकिल हुँदा मूलभट्टामै जान्थेँ म, मलाई उसले त्यो इस्टाब्लिसको लामो दिएको छ क्या, त्यो 2000 वर्ष अगाडिसम्मको कापी दिएको थियो।
पशुपतिको मूलभट्ट परेको।
त्यसमा के लेखेको छ भने त्यो पूजा गर्नको लागि शिर छुनको लागि छ नि, त्यो इन्डियाको कुन ठाउँबाट हो भने त्यहाँ ट्रेन भएको कति सेक्रिफाइस गरेको त्यस्तो चोखो मान्छे चाहिन्छ क्या। त्यो मेरो त देश पो रिपब्लिक भयो त, देशको पो धर्म गयो त, मेरो धर्म त इन्ट्याक्ट छ नि। त्यस कारण त्यो पशुपति म अति मान्छु। त्यो पशुपतिको शिर छुने त पण्डित त यहाँको त्यो रक्सी खाने गाई खाने त हुनु भएन नि, त्यो चाहियो नि। अनि त्यो मेरो एगेन्स्ट हो नि त्यो त।
मैले त्यो स्टे दिएँ, त्यसले गर्दा काम गरेँ क्या, त्यसले गर्दा।
ए ए ए जस्तो त्यो बेलामा एउटा जुन राष्ट्रवादको फेरि अब अगाडि घाँडो ल्याइयो नि होइन, किन नेपाली नागरिक नै पण्डित हुनुपर्छ भन्ने।
हो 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 हो। अब यस्तो क्या, त्यो पोलिटिक्सले त्यो रोल खेल्छ त्यसमा। जस्तो हाम्रो त्यो हाम्रो रोमको भ्याटिकनमा चिलीको मान्छे पुग्छ, अर्जेन्टिनाको कहाँको पुग्छ नि, त्यो सङ्कीर्ण बुद्धि भएको, खास गरी तानाशाहमा यस्तो विचार आउँछ क्या।
भ्याटिकन।
अब अस्ति अर्को कुरा गरेर सर, त्यो हाम्रो मोटरको इङ्ग्लिसमा नम्बर प्लेट राख्ने हुन्छ नि, तल्कामा छ नि
अँ अँ एमएस
यस्तो, त्यो कारण के रहेछ भने नेपालको मोटर अब इन्डिया बङ्गलादेश छानको लागि इङ्ग्लिस राख्ने कारण रहेछ त्यो। भोलि त्यो राष्ट्र देखाउने हो भने नि हाम्रो त्यो हस्पिटलमा डाक्टरले पनि नेपालीमा हाम्रो प्रेसक्रिप्सन लेख्नु पऱ्यो नि, वीर हस्पिटल नेपाली भयो, टिचिङ नेपाली भयो, अनि त्यो प्याथोलोजीको रिपोर्ट हुन्छ नि त्यो,
हो त। अनि सबै भाषा नै नेपाली बनाउनुहोस् न, सबैतिर सबै किताब टेक्स्ट बुक सबै।
हो हो, त्यो फेरि पाउने रोगको नाम नेपाली भयो, त्यो प्याथोलोजीको छ नि, ब्लडको रिपोर्ट नेपालीमा कसरी लेख्छ त्यसले?
त्यसले के गर्ने?
अनि त्यसले हामी मर्दैनौँ, त्यसले रिपोर्ट के दिने? अनि फार्मेसीले त्यसमा कहाँ त्यो के हाम्रो वैद्यको पाचकको सार्ने त्यहाँ, अनि हाम्रो परराष्ट्र मन्त्रीले अमेरिकाको सेक्रेटरी अफ स्टेटलाई पठाउँदा नेपालीमा लेखेर पठाउने, एउटा हद हुन्छ नि राष्ट्रियताको।
फार्मेसीले औषधि के लेख्ने? होइन, एउटा त्यो हद भयो सर। जस्तो अब यो नम्बर प्लेट चाहिँ अर्को राख्ने, डिजिटल राख्ने भन्नेमा त यही सात बुँदेवालाका दुईटाका मान्छेहरूले ठेक्का दिएको उसलाई त्यो नम्बर प्लेट र के के छापमा प्रिन्ट गर्ने अर्ने तिनीहरूलाई दिनका लागि, कमिसन दिनका लागि अब के हत्कण्डा नयाँ पैसा खाने ठाउँ के को कमाउने त भन्दा भइराखेको चाहिँ बन्द गरिदिएर अर्को बनायो त फेरि नयाँ खडा भयो होइन यो करप्सनमा।
हो हो, कमिसन त हो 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 हो, त्यो कन्टेक्समा विरोध गरेर भए हुन्थ्यो क्या। त्यो राष्ट्रियताको मैले उदाहरण त्यसै मैले भने क्या, हामीले त्यो प्याथोलोजीको रिपोर्ट त एमआरआईको रिपोर्ट नेपालमा कसरी दिन्छ, ब्लडको रिपोर्ट कसरी दियोस्? अपरेसन गर्दाखेरि त्यसले त्यो हाम्रो नेपालीमा के आन्ध्रा भनेर हिँड्ने कि के भन्ने, त्यसले के ओक्ती कसरी, ओक्ती हाम्रो नेपालीमा इन्डियाले बनाउँदैन, कति अहिले भाइटल मेडिसिन इन्डियामा आउनुपर्छ, अनि त्यो आउनु बन्द गर्नु पऱ्यो। अनि हाम्रोले फेरि यहाँ ड्रग ल्याबोरेटरी छ नि, त्यसले कसरी त्यो हाल्दै त्यसको साइड इफेक्ट हुन्छ केमा दिने, त्यसले बन्द गर्ने फ्याक्ट्री, यो हद हुन्छ। त्यसै मैले यहाँ के भन्नु सरलाई, त्यो हाम्रो अहिलेको जुन छ नि त्यो यसरी यो खोक्रो भाषणको राष्ट्रियताले कहिले पनि देश बन्दैन, कहिले पनि बन्दैन। अहिले हाम्रो इन्डियाको डेलिगेसन कहीँ जाँदाखेरि कस्तो फुर्तीले इन्टरप्रेट चाहिँदैन नि, त्यहाँको जयशङ्कर कसरी फुर्ती गरेर जान्छ, अरू कसरी जान्छ? हाम्रो यहाँ अस्ति हाम्रो मूल नेता गएर भाषणहरू कतिले बुझ्दै बुझेन नि,
इन्डियामा त परराष्ट्र मन्त्री संस्कृत पढेको हिन्दी पढेको त ल्याएनन् होइन, खोजेर
ल खोइ अब हाम्रो यहाँ इङ्ग्लिस बोल्टो बोल्छ नि त अर्को बुझ्दैन क्या, अर्कोले बुझ्छ।
के बोल्छन् के बुझ्छन् उनीहरूलाई मात्रै थाहा हुन्छ, अनि उनीहरूलाई मात्रै थाहा हुन्छ, उनीहरूलाई
त्यो हार्वर्डमा कति गाह्रो पऱ्यो हाम्रो नेतालाई, त्यो थाहा हुन्छ है। त्यस कारण यो भाषामा भयो यस्तोमा नि यो राष्ट्रियता गराउने जो पञ्चायत सम्झिनुपर्छ। पञ्चायतमा के हुन्छ भने डिक्टेटरले जहिले पनि देशलाई देखाइदिन्छ क्या, देशको सार्वभौम सत्ता खतरामा छ भनिदिन्छ है, तर डेमोक्रेटिक कहिले पनि देशलाई देखाउँदैन।
सबैले
हाम्रो अहिले हाम्रो नेता के भन्छन्, देशको लागि के अरे मलाई जति गाली गरेर सहन्छु देशलाई गाली गरेर सहन्छु। अब देश त कसले गाली, देश त हो खोक्रो पारिसक्यो हो,
देशै उहाँले चाहिँ धोद्रो पारिसक्नुभयो। देश भने त मानिसका लागि होला नि होइन, भूगोल मात्रै त होइन नि।
हामी त्यो भेडा छैनौँ नि देशलाई सार्नु। अनि यस्तो भएर हाम्रो यो हालतमा भयो क्या। अब यही ताल हो भने के भन्छ, इलेक्सन गर्न दिँदैनन्, नदिएपछि यहाँ चाहिँ नि एनार्किजम मचिन्छ, जेनजीको जाग माग्छ चुप लाग्दैन, अनि यतापट्टि फेरि कार्यकर्ता भड्काउँछन्, त्यहाँ चाहिँ नि के के हुन्छ भन्न सकिँदैन। अब सकभर सेना आफ्नो बाहिरबाट बाहिर ननिस्केको राम्रो, उसले पनि राम्रो, हाम्रो पनि राम्रो, अनि त्यो हुनु बेर छैन। म चाहिँ त्यो देख्छु है। त्यो इलेक्सन भयो भने सरको मिडियामा यति भन्छु कि त्यो क्लिप आइरहोस् त्यहाँ, जहाँ आइरहोस् है, त्यो भग्नावेश हामीले कति कमाएको छौँ त्यो आइरहोस्।
क्लिप आइरहनु पर्यो होइन, यो हामी के का लागि चुनाव गर्न जाँदैछौँ भन्नेमा होइन। हस् सर, हस्।
हस् सर, thank you. ल।
Sponsored by NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।